गल्ती नगरेको मान्छेलाई खोजी खोजी फसाउन हिँड्ने कुरा पनि गर्न पाइँदैन।
ऋषिकेश पोखरेल पनि 14 करोड 51 लाख उहाँको म्याडम 10 वर्ष सञ्चालक हुँदा हिनामिना भएको भनेर चाहिँ आएको छ।
कोहीलाई हमला गर्ने, कसैलाई सिद्धाउने मोर्चाहरू चलिरहेका छन् अहिले, कलमको मोर्चा र काठमाडौँबाट
खोइ काले काले मिलेर खाउँ भाले भन्नु हो कि?
ढेँडोहरूको मारामार चलिरहेको के, कोहीका अनुहार काला छन्, कोहीका सेता छन्, कोही अर्कै छन्, के छन्, कोही बाँसो जस्तो कराउँछन्, कोही स्याल जस्तो कराउँछन्, होइन, कोही अलिअलि बाघ जस्तो पनि छन्, कोही तपाईँको रागेपाटे, होइन, विभिन्न खालका मान्छेहरू हेर्नुभयो भने आज ढेँडोहरूको ठुलो जमात नेपालमा खडा भएको छ।
जेल जानुपर्ने मान्छेहरू अहिले मन्त्रीको झन्डा हल्लाएर बसेका छन्। जुनसुकै फाइल खोल्दा पनि एउटा फाइल खोलो कङ्ग्रेससँग जोडिन्छ, अर्को फाइल खोलो एमालेसँग जोडिन्छ। सत्य हो नि त।
भ्रष्टाचारको कुरा गर्नुहुन्छ भनेदेखि एउटा पनि देखाउन म भन्न चाहन्छु मिन्जी, केमा थाल्नुभयो तपाईँहरूले? पूर्वाग्रह राखेर कसैलाई फसाउनुहोस् भन्ने कुरा होइन। के देशमा अब घट्नै छैनन्? सबै चाहिँ पारदर्शी भइसक्यो, कसैले केही पनि गराए होइन, खोइ त ल्याएको केही पनि छैन।
केपीजीलाई सोध्नुपर्ने भएको छ, केपीजी तपाईँलाई ताज कोहीले पहिराइदियो, तपाईँलाई कुर्सी कसले पहिराइदियो, तपाईँलाई राज कसले ल्याइदियो, होइन, तपाईँ बसेको ठाउँ कसले पुर्याइदियो, होइन, भन्नुहोस् त, जेसुकै होला नि भन्नुहोस् त, सोध्नुपर्ने भयो नि। ती त गहना हुन् नि त, तपाईँले लाएको ताज, तपाईँले चलाएको राज, तपाईँको कुर्सी, होइन, तपाईँको भुर्की, पैसा हाल्ने भुर्की, होइन, सबै कसले तपाईँको खडा गरिदियो?
गगन थापाजीले त पटक पटक भन्नुभएको छ, यदि सहकारी ठगी प्रकरणमा ठगको रूपमा चाहिँ स्थापित भएन, प्रमाणित हुनु भएन भनेदेखि म राजनीतिबाट सन्यास लिन्छु भनेर पनि गगन थापाजीले भन्नुभएको छ। तर हामीले अध्ययन गर्दा हाम्रो अध्ययन तथ्य र प्रमाणले उहाँलाई सहकारी ठगी प्रकरणमै हामीले संलग्नता देखिनौँ। उहाँ सञ्चालक, व्यवस्थापक, कुनै सदस्य भेटिएन, सहकारीबाट ऋण लिएको देखिँदैन। केही पात्रहरू जेल जानुपर्ने थियो, त्यो ठुलै ठाउँमा चाहिँ ठुलै माछा जेल जानुपर्ने परिस्थिति भएपछि सरकारी ढलो। 40वटा सहकारीको वित्तीय विश्लेषण गर्दा 1 अरबभन्दा कम हिनामिना भएको कुनै सहकारी भेटिएन। 1 अरबदेखि 32 अरबसम्म हिनामिना छ। राज्य कहाँ गएको थियो? नियमन गर्ने निकाय नेपाल राष्ट्र बैङ्क कहाँ गएको थियो? अरबौँ पुँजी एयरपोर्टबाट हवाई जहाजबाट बाहिर जान्छ। झन्डै 8 अरब चाहिँ सम्पत्ति हिनामिना जीबी राई मार्फत भएको छ। 8 अरब, त्यो 8 अरब पुँजी चाहिँ बाहिर जाँदा सरकार कहाँ थियो? 14 अरब भरत महर्जन मार्फत बेलायतसम्म पुगेको छ। 14 अरब सरकार राज्य कहाँ थियो? टडकमै लानुपर्छ त्यो एयरपोर्टमा लाँदा। राज्यले देख्दैन, एउटा मोबाइल देख्छ आएको, तर राज्यले टडकमै चाहिँ पैसा गएको देख्दैन। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायक बेचन झा, जसको गिरफ्तारी बिना हामीले यो नक्कली भुटानी शरणार्थी प्रकरणलाई तार्किक निष्कर्षमा पुर्याउन सकिन्न थियो। बेचन झाको गिरफ्तारपछि के भयो? सरकार ढलो। आम जनतालाई आशंका छ, भले आदरणीय भीमसेन दाई यहीँ हुनुहुन्छ भन्नुहोला, दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका सरकार ढल्ने किन भयो? यो आशंका छ। किनकि बेचन झा जस मार्फत बुढानीलकण्ठ र बालकोटमा पैसा पुर्याएको थियो भनेर जो पहिले गिरफ्तार भएका चाहिँ कैदीहरू छन् उहाँहरूले बयान दिनुभएको छ। त्यही बयानको आधारमा हामीले बेचन झाको बयान लिनुपर्ने। बेचन झाको बयानै नलिकन सरकार ढलो, बेचन झाको बयानै नलिकन कर्मचारीहरूको चाहिँ त्यहाँ प्रहरी अधिकृत सरुवा भयो, बेचन झाको बयानै नलिकन मुद्दा दर्ता भयो। बेचन झा बाहेक अरू केही पनि लेखेनन्, प्रश्न छ, उनले बयान दिएनन्। प्रश्न पनि प्रहरी अधिकृतले तय गर्यो, उत्तर पनि प्रहरी अधिकृतले लेख्यो। त्यसपछि सही बेचन झा भनेर गरे, गएर चाहिँ मुद्दा दर्ता अभियोजन भएको छ। बाहिर बेलायत सक्नु भएन, मलेसियाको जीबी राई सक्नु भएन, जर्मन सक्नु भएन, तर यहीँ भारतमा बसेका चाहिँ झन्डै 3-4 जना अपराधीहरू छन् जो अरबौँ ठगी गरेर त्यहाँ बसेका छन्, तिनलाई त ल्याइदिनुहोस्। सरकार अनिच्छुक देखिन्छ। किन अनिच्छुक हो मलाई थाहा छैन। सरकारको नेतृत्व गर्ने बित्तिकै तपाईँ स्वेच्छाचारी हुने, निरकुश हुने, अलोकतान्त्रिक हुने, असंवैधानिक हुने त्यो चरित्र विगतको छ कमरेड केपी ओलीको, त्यो फेरि दोहोरिने देख्छु म। भ्रष्टहरू कुनै पार्टीका हुँदैनन्। भ्रष्टहरू यदि नेतृत्व तबै पुग्यो भने तिनीहरू पनि कारवाही गर्नुपर्छ, चाहे त्यो चाहिँ अब रवि लामिछाने हुन्, चाहे धनराज गुरुङ हुन्, चाहे ऋषिकेश पोखरेल हुन्। यस्ता ऋषिकेश पोखरेल, धनराज गुरुङ धेरै छन्, यहाँ नभनौँ, त्यहाँ भित्रै छन्, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, नाम पनि हेर्न सक्नुहुन्छ। उहाँको म्याडमको नामबाट जो सञ्चालक हुँदा भएको हिनामिना छ, त्यहाँ उहाँको एका घरमै हुँदै हिनामिना भएको नाताले गर्दा मान्य धनराज गुरुङ चाहिँ जोडिनुहुन्छ।
सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने एउटा पनि काम गरेको भए देखाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। एउटा मात्रै शून्य सहनशीलता हामीले भनेका छैनौँ। कमसेकम पहिलेको सरकारले त कङ्ग्रेससित हामी सँगै थियौँ, पछि एमालेसँग थियौँ, भुटानमा शरणार्थी खोज्यौँ, बालुवाटार जग्गा खोज्यौँ, थुप्रै चाहिँ तपाईँको कतिपय कुराहरू खोज्यौँ। खोइ अहिले सरकार भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरामा सक्ने भने होइन, नियन्त्रण गर्ने कुरामा सरकार चाहिँ सुनसान भएर बसेको छ र बचाउन लागेको छ। पहिलेको सरकारले त आफ्नो पार्टीको चाहिँ सभामुख भएकालाई समेत बयान लिन पठायो नि, हिम्मत गर्नु पर्दैन कङ्ग्रेसले। अनि अहिले कङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू सदनमा चर्को चर्को बोल्ने गर्नुहुन्थ्यो।
अहिले त सुनसान भएर बसिरहनु भएको छ।
जब कमरेड केपी ओली पछिल्लो सरकारमा, योभन्दा अगाडिको भनौँ न, 3.5 वर्ष सरकार नेतृत्व गर्दै गर्दा सरकारमा प्रवेश गर्दा नेपालको समग्र ऋण 7 खरब थियो, सरकारबाट निस्किँदा 18 खरब हो, 11 खरब ऋण बढ्यो। त्यसपछि के भयो त अहिले भन्दाखेरि त्यो 11 खरब ऋण बढिसकेपछि हामी वार्षिक झन्डै 3.5 देखि 4 खरब चाहिँ किस्ता तिर्छौँ। त्यो किस्ता तिर्दै जाने क्रममा हाम्रो 24 खरब अहिले ऋण छ, मुलुकको ऋण 24 खरब छ। 10.5 11 खरब हाम्रो राजस्व उठ्छ, झन्डै 12 खरब चाहिँ हाम्रो तलब भत्ता र सामाजिक सुरक्षामा खर्च हुन्छ। त्यसपछि 3.5 देखि 4 खरब हामीले ऋणको किस्ता तिर्नुपर्छ। अब ब्याजको ऋण जुन छ, ब्याज तिर्न पनि ऋण गर्नुपर्ने परिस्थिति छ। त्यसो हुँदा 16 खरब आसपास चाहिँ हाम्रो ऋण हुन्छ, बाँकी विकास के गरी गर्ने। यसले के देखाउँछ भने समग्र मुलुकलाई ठिक ढङ्गले सञ्चालन गर्न अर्थतन्त्रको जगमा राजनीति टिक्छ, अर्थतन्त्रको जगमा राज्य निर्माण हुन्छ, राज्य सञ्चालन हुन्छ। हाम्रो अर्थतन्त्र किन कमजोर भयो भन्दा फजुल खर्च बढी छ, अनावश्यक र अनुत्पादक क्षेत्रमा खर्च बढी छ। अब हामीले कसरी उत्पादन र रोजगार केन्द्रित चाहिँ अब एउटा अर्थतन्त्र निर्माण गर्ने, राजस्व चुहावट यति छ, कमिसन र करप्सनमा आधारित राज्य प्रणाली छ। कमिसनमा आधारित राज्य प्रणाली राजस्वमा आधारित राज्य प्रणाली बदलियो भने हामी झन्डै 25 खरब जतिको बजेट हामी आफैले निर्माण गर्न सक्छौँ, ऋण लिनु पर्दैन। अहिले यही वर्ष हामीले गर्न सक्थ्यौँ 25 खरब। यति धेरै राजस्व चुहावट छ, यति धेरै भ्रष्टाचार छ, भ्रष्टाचार, अनियमितता, व्यतिथि, अराजकता, यसको मुख्य नेतृत्व लामो समयदेखि शासन सत्तामा बसेको कारणले गर्दा लामो समयदेखि राज्यका सबै संयन्त्रमा चाहिँ आफ्नो पहुँच स्थापित गरेर बसेको कारणले पुरानो पार्टी भएको नाताले कङ्ग्रेस र एमाले लिनै पर्छ। व्यतिथि, अराजकता, अनियमितता र भ्रष्टाचारको सबै संस्था भ्रष्टाचारका फाइलहरू पछिल्लो समय हामीले भन्नै पर्छ। कमल प्रचण्ड नेतृत्व सरकार जसले 19 महिने सरकार नेतृत्व गर्दाखेरि जुनसुकै फाइल खोल्दा पनि एउटा फाइल खोलो कङ्ग्रेससँग जोडिन्छ, अर्को फाइल खोलो एमालेसँग जोडिन्छ। सत्य हो नि त। केही अलिअलि माओवादीसँग जोडिएला नि, केही अरू पार्टीसँग जोडिन्छ। मूलभूत रूपमा त्यहाँ जोखिए संस्थागत भ्रष्टाचारसँग सम्बन्धित जुन फाइलहरू खोल्ने क्रममै के भएको छ भने हाम्रो बिचमा अन्तर्विरोध पैदा भएको छ। यो वस्तुगत सच्चाइलाई आत्मसात गर्नुपर्छ। अब मुलुक बनाउनु पर्ने हुन्छ। मुलुक बनाउन राष्ट्रलाई के चाहिएको छ, राष्ट्रको समस्या के हो, जनताको समस्या के हो, समाजको मनोविज्ञान के छ, हामीले जनताको अपेक्षा राष्ट्रिय अवस्था कसरी प्रतिनिधित्व गर्न सकिन्छ भन्ने विषयमा हामीले निष्पक्ष छलफल बहस गर्नै पर्छ। तानिएर पार्टीमा तानिएर अब राजनीति हुँदैन। पुराना पार्टीमा तानिने, आफ्ना जतिसुकै फोहोर भए नि, फोहोरी भए पनि फोहोर भए पनि छोप्ने, अरूका फोहोर छन् कि छैन खोज्दै हिँड्ने, त्यो पुरानो संस्कार हो। त्यो पुरानो राजनीतिक प्रवृत्तिबाट हामी सबै मुक्त हुनुपर्छ। त्यो मुक्त नभइकन हामीले साँच्चीकै मुलुकमा चाहिँ सुशासन, समृद्धि र सामाजिक न्यायको नेतृत्व गर्न सकिन्न, जनताको अपेक्षाको प्रतिनिधित्व गर्न सकिन्न, राष्ट्रिय अवस्थाको प्रतिनिधित्व गर्न सकिन्न। पछिल्लो समय जसरी बहस तानिरहेका छन्, छलफल तानिरहेका छन्, यो त्यति राम्रो छैन, चाहे त्यो संसदभित्र होस्, चाहे राजनीतिक पार्टीहरूको बिचमा होस्। म त्यो बहसबाट बाहिरिन पनि चाहन्छु। हाम्रा समस्याहरू के हुन्, समाधानका दीर्घकालीन उपायहरू के हुन सक्छन् भन्ने विषय हामीले बहस गर्नुपर्ने हुन्छ। हाम्रा समस्या कहाँ छन्? नीतिगत समस्या छन् कि कानुनी समस्या छन् कि संरचनागत समस्या छन् कि अथवा नियतजन्य समस्या छन्? यी सबै समस्याको समाधान गर्नै पर्छ। त्यसको निम्ति हामीले पर्याप्त छलफल बहस गर्नुपर्छ। पर्याप्त छलफल बहसमा हामीले सञ्चार जगतलाई सहभागी गर्नुपर्छ। सञ्चार जगत मार्फत हामीले जनतालाई सूचित गर्नुपर्छ के हुँदैछ मुलुकमा, कुन राजनीतिक पार्टीले के गर्दैछ, मुलुकमा कुन राजनीतिक नेतृत्वले के गर्दैछ, जनता राष्ट्रप्रति उत्तरदायी छ कि छैन, जवाफदेही छ कि छैन, यो बहस हामीले उठाउन आवश्यक छ। कुन पार्टीको भनेर हेर्न मिल्दैन। हेऱ्यौँ, धेरै वर्ष हेऱ्यौँ, कुन पार्टीको कर्मचारी हो, कुन पार्टीको न्यायाधीश हो, कुन पार्टीको सरकार छ, हामीले हेरेकै हौँ। तर पनि हामीले सोचे जस्तो, जनताले चाहे जस्तो हामीले चाहिँ अब नेतृत्व प्रदान गर्न सकेका छैनौँ। समस्या संविधानमा होइन, समस्या त व्यवस्थामा पनि होइन, समस्या व्यवस्थापन हो, नेतृत्व निर्माण हो, नेतृत्व चाहिँ एउटा परिचालनमा हो, सरकार सञ्चालनमा हो, कर्मचारी परिचालनमा हो र अर्थतन्त्र निर्माण हो। भ्रष्टाचार नियन्त्रण के गर्न सकिन्छ? भ्रष्टाचार विरोधी अभियान हामीले जनस्तरसम्म सञ्चालन गर्नैपर्छ। यति धेरै खरबौँको तादादमा यहाँले सुन्नुभयो होला, 8 खरब 33 अरबको एउटा मुद्दा, सुन तस्करी प्रकरणसँग जोडिएको मुद्दा 8 खरब 33 अरबको अख्तियारले दर्ता गरेको छ, जहाँ 11 खरब राजस्व उठ्छ, 8 खरबको एउटै मुद्दा। सहकारी छानबिन प्रक्रियामा म आफू त्यसको सदस्य भएको नाताले हेरेँ, सहकारी छानबिन प्रक्रियामा हामीले झन्डै 40वटा सहकारीको वित्तीय विश्लेषण गऱ्यौँ। 40वटा सहकारीको वित्तीय विश्लेषण गर्दा 1 अरबभन्दा कम हिनामिना भएको कुनै सहकारी भेटिएन। 1 अरबदेखि 32 अरबसम्म हिनामिना छ। राज्य कहाँ गएको थियो? नियमन गर्ने निकाय नेपाल राष्ट्र बैङ्क कहाँ गएको थियो? अरबौँ पुँजी एयरपोर्टबाट हवाई जहाजबाट बाहिर जान्छ। झन्डै 8 अरब चाहिँ सम्पत्ति हिनामिना जीबी राई मार्फत भएको छ, 8 अरब। त्यो 8 अरब पुँजी चाहिँ बाहिर जाँदा सरकार कहाँ थियो? 14 अरब भरत महर्जन मार्फत बेलायतसम्म पुगेको छ। 14 अरब सरकार राज्य कहाँ थियो?
टडकमै लानुपर्छ त्यो एयरपोर्टमा लाँदा। राज्यले देख्दैन, एउटा मोबाइल देख्छ आएको, तर राज्यले टडकमै चाहिँ पैसा गएको देख्दैन। भनेपछि राज्यका हाम्रा प्रणालीहरू पनि कहीँ न कहीँ समस्यामा छन्, दबाब र प्रभावमा छन्। उनीहरूले नेतृत्व प्रदान गर्ने प्रक्रियामा मुख्यतः सरकारको राज्यको नेतृत्वकै हुन्छ, सरकारकै हुन्छ, तर सरकार मार्फतका संरचनाहरू पनि के छन्, जसरी अनुशासित ढङ्गले सञ्चालन गर्नु पर्थ्यो, परिचालन गर्नु पर्थ्यो, त्यो सकिया छैन। त्यस कारणले हामीभित्र व्यथिति छ, अराजकता छ, अनियमितता छ, भ्रष्टाचार छ। भ्रष्टाचारको मुहान बन्द गर्ने हो भने हामीले भ्रष्टाचार विरोधी अभियानै सञ्चालन गर्नुपर्छ। त्यस सन्दर्भमा भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा गएको चाहिँ 19 महिना सरकार नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो। यहाँलाई थाहा छ, हजारौँ अनुसन्धान दायरामा आए, हजारौँ जेल गए। पूर्व गृहमन्त्री हुन्, पूर्व उप प्रधानमन्त्री हुन् अथवा ऊर्जा मन्त्री हुन् अथवा मुख्य सचिव नै हुन्, सचिवहरू हुन्, जो उच्च पदस्थ राजनीतिक नेतृत्व र उच्च पदस्थ कर्मचारीहरू जेल जाने, अनुसन्धान दायरामा आउने। यो बिचमा के थियो भन्दाखेरि भ्रष्ट दलाल, बिचौलियाहरू, ठगहरू, भूमाफियाहरू आतङ्कित थिए कि जेल जानुपर्छ कि अनुसन्धान दायरामा आउनुपर्छ। कति बेला जेल जाने थाहा थिएन, कुन दिन अर्को फाइल खुल्छ र को जेल जाँदैछ, को अनुसन्धान दायरामा आउँदैछ, साँच्चीकै आतङ्कित थिए। जनता अपेक्षा गरिरहेका थिए र भ्रष्टहरू आतङ्कित थिए। यसै बिचमा नक्कली भुटान शरणार्थी प्रकरणको एउटा अनुसन्धानको करिब करिब अन्तिम प्रक्रियामा पुग्ने क्रममै नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायक बेचन झा, जसको गिरफ्तारी बिना हामीले यो नक्कली भुटानी शरणार्थी प्रकरणलाई तार्किक निष्कर्षमा पुर्याउन सकिन्न थियो। बेचन झाको गिरफ्तारपछि के भयो? सरकार ढलो। आम जनतालाई आशंका छ, भले आदरणीय भीमसेन दाई यहीँ हुनुहुन्छ भन्नुहोला, दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका सरकार ढल्ने किन भयो? यो आशंका छ, किनकि बेचन झा जस मार्फत बुढानीलकण्ठ र बालकोटमा पैसा पुर्याएको थियो भनेर जो पहिले गिरफ्तार भएका चाहिँ कैदीहरू छन्, उहाँहरूले बयान दिनुभएको छ। त्यही बयानको आधारमा हामीले बेचन झाको बयान लिनुपर्ने, बेचन झाको बयानै नलिकन सरकार ढलो, बेचन झाको बयानै नलिकन कर्मचारीहरूको चाहिँ त्यहाँ प्रहरी अधिकृत सरुवा भयो, बेचन झाको बयानै नलिकन मुद्दा दर्ता भयो। बेचन झा बाहेक अरू केही पनि लेखेनन्, प्रश्न छ, उनले बयान दिएनन्। प्रश्न पनि प्रहरी अधिकृतले तय गर्यो, उत्तर पनि प्रहरी अधिकृतले लेख्यो। त्यसपछि सही बेचन झा भनेर गरे, गएर चाहिँ मुद्दा दर्ता अभियोजन भएको छ। साँच्चै भन्नुपर्दा जेल जानुपर्ने मान्छेहरू अहिले मन्त्रीको झन्डा हल्लाएर बसेका छन्। यसको जवाफ त चाहिँ सम्बन्धित गठबन्धन सरकारले दिनैपर्छ। मैले यहाँ धेरै आरोप प्रत्यारोप गर्न चाहन्न, तर पनि के भने गएका 2 महिनामा देखिन्छ के त भन्दा हामीले हेर्छौँ गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी राजनीति नियुक्ति, गैर कानुनी सरुवा बढुवा र गैर कानुनी प्रदेश प्रमुख नियुक्ति र बिचमा देखिएका व्यथिति अराजकताहरू यसले यहाँले देख्दै आउनु भएको छ। अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि पनि अहिले के बन्देज लगाइँदैछ। कसैले आलोचना गरौँ भन्दै जेल पठाइन्छ, मुद्दा लगाइन्छ। आलोचना गर्ने बित्तिकै जेल पठाउने होइन। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रता जो छ, के प्रेस स्वतन्त्रता छ, त्यो हाम्रो चाहिँ संविधानको मौलिक हकभित्रै छ। संवैधानिक हकहरूलाई तपाईँहरूले कुल्चन पाउनुहुन्न। सरकारमा बस्ने बित्तिकै, सरकारको नेतृत्व गर्ने बित्तिकै तपाईँ स्वेच्छाचारी हुने, निरकुश हुने, अलोकतान्त्रिक हुने, असंवैधानिक हुने त्यो चरित्र विगतको छ कमरेड केपी ओलीको, त्यो फेरि दोहोरिने देख्छु म। त्यो हुनुहुँदैन भन्ने हाम्रो मान्यता छ। एउटा सन्दर्भमा हामीले चाहिँ अब प्रश्न भन्नुपर्छ नेकपा एमालेसँग, कमरेड केपी ओलीले 4 पटकसम्म बालुवाटारमा गएर कमरेड प्रचण्डलाई अब एक ठाउँमा आउनु पर्यो। कम्युनिस्ट जनमत कमजोर भयो, निराश भयो, अब पश्चिम बङ्गाल बनिने यो कम्युनिस्ट जनमत उत्साह र ऊर्जा भर्न हामी राजनीतिक सहकार्य गरौँ। विगतका कमजोरी अब नदोहोऱ्याउने प्रतिबद्धता मैले 4 पटक जाहेर गर्छु भनिसकेपछि हामीले राजनीतिक सहकार्य गर्ने भने पछि सत्ता सहकार्य गरौँ, सत्ता सहकार्य पनि गरियो। सत्ता सहकार्य गर्ने बित्तिकै के भयो? एउटा सन्दर्भमा केही महिना, 4 महिना नबित्दै सरकार ढलो हो। यो पटक कमरेड केपी ओलीले धोका दिनुभयो, कमरेड प्रचण्डले विश्वास गर्नुभयो। सत्य यति हो, पुरानो गठबन्धन त्यो विगत हो, हामीलाई त्यतातिर फर्किनु छैन। प्रतिनिधि सभामा अङ्कगणित च्याले जसले बहुमत पुर्याउँछ त्यसले सरकार नेतृत्व गर्छ। हामी प्रतिपक्षमा बस्छौँ दृढतापूर्वक। हामीले जे सरकारको नेतृत्व गर्दा हामीले जे गरेका थियौँ, सुशासन, समृद्ध र सामाजिक न्यायको केन्द्रीय कार्य गर्ने सङ्कल्पसहित हामीले सरकारको नेतृत्व गरेका थियौँ। प्रतिपक्षमा बसेर त्यही भूमिकामा रहन्छौँ। हामी प्रतिपक्षमा अझ बलियो भएको छौँ। प्रतिपक्षमा बस्दाखेरि सत्ता पक्षमा बस्दा सहकार्य गर्नु पर्थ्यो, सहकार्य गर्दाखेरि हामीले अप्ठ्यारो भयो। अब अहिले प्रतिपक्षमा बस्दा सङ्घर्ष गर्न सहज छ। जनताका मुद्दा लिएर यहाँले उठाउनुभयो दैनिकी समस्या जनताका छन्, जनताका दैनिकी समस्या म अब सक्न आँटेँ, हस् म सक्न लागेँ, मैले यो एक मिनटमा सक्छु। जनताका दैनिक समस्याहरू सम्बोधन गर्न, दैनिक समस्या जनताको अपेक्षा राष्ट्रको आवश्यकता प्रतिनिधित्व गर्न माओवादी केन्द्र प्रतिपक्षी दलमा बसेर आफ्नो भूमिका निर्वाह गर्न प्रतिबद्ध छ। र पछिल्लो समय एउटा सन्दर्भमा, विशिष्ट सन्दर्भमा यो सहकारी विशेष छानबिन समिति गठन भयो। त्यो राजनीतिक उद्देश्यसँग सम्बन्धित थियो। भले त्यसले एउटा कार्यादेश हामीलाई दिएको थियो, 4 बुँदे कार्यादेश थियो, 3 महिने कार्यावधि थियो। त्यो भित्र हामीले 29वटा सहकारीहरू, मुख्यतः रवि लामिछानेसँग केन्द्रित चाहिँ 7वटा सहकारी, त्यसपछि बाँकी सङ्कटग्रस्त सहकारीको छानबिन गर्ने र बाँकी अन्य पनि अनुसन्धान गर्ने हामीलाई के थियो, म्यान्डेट थियो।
त्यही म्यान्डेट अन्तर्गत हामीले सहकारी विषय छानबिन समितिले पर्याप्त छलफल गऱ्यौँ, परामर्श सुझाव विभिन्न विज्ञहरूसँग, आयोगहरूसँग, समिति उपसमितिहरूसँग, न्यायिक आयोगहरूसँग, पीडितसँग, पीडकसँग हामीले बयानहरू, सोधपुछहरू, परामर्शहरू, छानबिनहरू गर्दै गयौँ। हामीले 40वटा सहकारीको वित्तीय विश्लेषण गऱ्यौँ, कुन सहकारीमा कति ठगी भएको छ, कुन सहकारीमा कसरी ठगी गरेका छन् र त्यो पुँजी कहाँ प्रवाह भएको छ, गैर कानुनी प्रवाह कहाँ भएको छ, कुन कम्पनी भएको छ, कुन मार्टमा भएको छ, कुन घर जग्गामा भएको छ भन्ने कुरामा हामीले पर्याप्त वित्तीय विश्लेषणसहित हामीले प्रतिवेदन तयार गरेका छौँ। र प्रतिवेदन तयार गर्ने क्रममा निष्पक्षता र तटस्थतालाई हामीले कायम राख्ने प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यसलाई हामीले कायम राखेका छौँ। निष्पक्षता र तटस्थता हाम्रो समितिको उद्देश्य प्रष्ट थियो। हामी कसैलाई फसाउन चाहँदैनौँ, कसैलाई जोगाउन पनि चाहँदैनौँ, हामी दबाब र प्रभावमा पर्दैनौँ। हामीले जुन सङ्कल्प लिएर हामीले समितिको जिम्मा लियौँ, जुन सङ्कल्प लिएर जिम्मा, त्यही सङ्कल्प जगमा उभिएर हामीले प्रतिवेदन नेपाल सरकारलाई सम्मानित सदनमा पेश गर्यौँ। सम्मानित सदनले चाहिँ नेपाल सरकारलाई कारवाहीको निम्ति पठाइसकेका छ र भले त्यो प्रतिवेदन सार्वजनिक पनि भइसकेको छ। र प्रतिवेदनमा हामीले चाहिँ सहकारी क्षेत्रभित्र देखेका नीतिगत समस्या, कानुनी समस्या, संरचनागत समस्या र नियतजन्य समस्या, कैयौँ अनुभवजन्य र परिस्थितिजन्य समस्या छन्, ती समस्याहरूको पहिचान गर्ने र समाधानका उपायहरू खोज्ने प्रष्ट हामीले के गर्छ, सरकारले निर्देशन दिएको छ। ऐनमा के के संशोधन गर्नुपर्छ, त्यसपछि गएर संरचनामा के के संशोधन गर्नुपर्छ, चाहे त्यो शक्तिशाली चाहिँ अब सहकारी प्राधिकरण, अधिकार सम्पन्न प्राधिकरण बनाउने, एउटा आर्थिक अनुसन्धान ब्युरो बनाउने, कर्जा सुरक्षण कोष बनाउने र सहकारीमा बचतको सीमा तोकिदिने कति लाख हो र चाहिँ अब ऋणको पनि सीमा तोकिदिने लगायतका जो अब सहकारीभित्र देखेको जुन अराजकता छ त्यसलाई अनुशासनको दायरामा ल्याउनको निम्ति हामीले प्रतिवेदन पेश गरेका छौँ। यो प्रतिवेदनको अक्षरशः पालन गर्ने क्रममा सहकारी क्षेत्रभित्र देखेका समस्याको पनि समाधान गर्न सकिन्छ र सहकारी ठगहरूलाई अनुसन्धानको दायरामा ल्याउने र उहाँहरूको सम्पत्ति, अचल अचल सम्पत्ति जफत गरेर सहकारी पीडितहरूलाई न्याय निरूपण गर्ने, बचतकर्ताको बचत फिर्ता गराउने प्रक्रियामा प्रष्ट निर्देशन दिएको छ र कोसँग कति चल पुँजी छ, कति अचल पुँजी छ र कुन पुँजी कहाँ छ र को कहाँ लुकेर बसेको छ त्यो पनि हामीले सरकारलाई दिएका छौँ। पटक पटक मान्य गृहमन्त्रीज्यू, आइजिपीहरू, सचिवलाई बोलाएर हामीले 28 जना फरार सूचीमा रहेका पात्रहरूलाई हामीले चाहिँ रेड कर्नर नोटिस जारी गरेका र 28 जना फरार रहेका पात्रहरूलाई हामीले तुरुन्त ल्याइदिनु पर्यो, अनुसन्धानको दायरामा गिरफ्तार गर्नु पर्यो। हामीले 3 पटकसम्म निर्देशन दियौँ। हामीले भन्यौँ बाहिर बेलायत सक्नु भएन, मलेसियाको जीबी राई सक्नु भएन, जर्मन सक्नु भएन, तर यहीँ भारतमा बसेका चाहिँ झन्डै 3-4 जना अपराधीहरू छन् जो अरबौँ ठगी गरेर त्यहाँ बसेका छन्, तिनलाई त ल्याइदिनुहोस्। सरकार अनिच्छुक देखिन्छ। किन अनिच्छुक हो मलाई थाहा छैन। कर्ण प्रचण्ड नेतृत्वको सरकारले करिब करिब 2 पटक गृहमन्त्रीसँग कुरा गर्दा, मलेसियन गृहमन्त्रीसँग कुरा गर्दा, कूटनीतिक पहल गर्दा गर्दै सामान्य कास्की जिल्ला अदालतमा जीबी राईको पासपोर्ट रद्दको निम्ति एउटा तयारी गर्दा गर्दै उजुरी निवेदन दिँदा दिँदै सरकार ढल्यो। त्यसपछि अहिले के छ त कारवाही प्रक्रिया जहाँसम्म त्यो पछिल्लो कर्ण प्रचण्ड नेतृत्वको सरकारले जहाँ पुर्याएको थियो त्यहीँ स्थगित छ। स्थगित किन भयो? हामीले अन्तिम प्रतिवेदन बुझाउने अघिल्लो दिन पनि हामीले सम्माननीय प्रधानज्यूलाई समिति बोलाएर भन्यौँ किन भएन, गुनासो पोख्यौँ, किन अनिच्छुक छ सरकार, किन गृह मन्त्रालय अनिच्छुक छ? तपाईँहरूलाई पनि घर नम्बरसहित दिएका छौँ, लोकेसनसहित दिएका छौँ। घर नम्बर र लोकेसनसहित दिँदा पनि त्यहाँ किन पुग्दैन सरकार? अब शङ्का छ। सहकारी ठगी प्रकरणमा अलिक बढी चासोको विषय के थियो भने माननीय रवि लामिछानेको संलग्नता छै छैन। प्रतिनिधि सभामा रोस्टमबाटै नेपाली कङ्ग्रेसका आदरणीय नेता गगन थापाजीले त पटक पटक भन्नुभएको छ, यदि सहकारी ठगी प्रकरणमा ठगको रूपमा चाहिँ स्थापित भएन, प्रमाणित हुनु भएन भनेदेखि म राजनीतिबाट सन्यास लिन्छु भनेर पनि गगन थापाजीले भन्नुभएको छ, तपाईँले प्रसारण गर्नुभएको छ। तर हामीले अध्ययन गर्दा हाम्रो अध्ययन तथ्य र प्रमाणले उहाँलाई सहकारी ठगी प्रकरणमै हामीले संलग्नता देखिनौँ। उहाँ सञ्चालक, व्यवस्थापक, कुनै सदस्य भेटिएन, सहकारीबाट ऋण लिएको देखिँदैन। तर सहकारीबाट गैरकानुनी रूपमा प्रवाह भएको पुँजी जो गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको छ, गोर्खा नेटवर्क प्रणालीको पुँजी जो 65 करोड त्यो खर्च गर्ने काम चाहिँ उहाँले गर्नुभएको छ। यस अर्थमा हामीले भन्यौँ सहकारीबाट पुँजी गोर्खा मिडिया नेटवर्कसम्म पुर्याउने काम जीबी राईले गरेको देखिन्छ। झन्डै 5 7वटा मध्ये 5वटा सहकारीको पुँजी त्यहाँ गएको देखिन्छ। तपाईँले सूर्यदर्शन, सहारा, सुप्रिम, समानता र सानो भर्याङसहित जाँदाखेरि र त्यहाँ भएको पुँजी परिचालन चाहिँ रवि लामिछानेजीले गरेर देखिन्छ। भले उहाँले बयानमा इन्कारी बयान दिनुभएको थियो, मैले कहीँ पुँजी चलाएको छैन, म त्यहाँको कर्मचारी हुँ, मैले 5 लाख महिना तलब खान्थेँ, त्यो बाहेक मेरो आर्थिक संलग्नता छैन भन्ने उहाँको बयान छ। र जुन दिन हामीले प्रतिवेदन बुझाउँदै थियो त्यही दिन हामी कहाँ ग्लोबल आइएमएफ ब्याङ्कको चाहिँ अधकट्टी आयो। 65 करोड मध्ये 65 करोड करिब 54 लाख छ, त्यो मध्ये 40 लाखको चेक जीबी राईले काटिया देखिन्छ। अरू सबै चेक 3 among 1 अथवा 3टा मध्ये एउटाले गरेर मिल्ने जीबी, छवि र राईको के अरे रविजीको चाहिँ संयुक्त खाताहरू छ, त्यो खातामध्ये रविजीले नै सबै के गर्नुपर्छ, परिचालन गर्नुभएको छ।
अनि हाम्रो निष्कर्ष के थियो, समितिको निष्कर्ष भने सहकारी ठगी प्रकरणमा नदेखे पनि सहकारीको पुँजी, गैरकानुनी पुँजी परिचालनमा के भयो, रवि लामिछानेको संलग्नता देखियो। अनि गैरकानुनी पुँजी परिचालनमा उहाँको संलग्नता देखिसकेपछि उहाँलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ, प्रष्ट गरेका छौँ, त्यहाँ कहीँ छैन, आग्रह पूर्वाग्रह छैन। हामीले भनेका थियौँ, सुरुमै भनेका थियौँ, हामी कसैलाई फसाउन चाहँदैन, कसैलाई बचाउन चाहँदैनौँ। सहकारीबाट उहाँले लिएको देखिनँ, तर गोर्खा मिडिया नेटवर्कको पुँजी परिचालन गरेको देखियो। यसको अर्थ के हो त भन्दाखेरि त्यहाँ अब कानुनी हिसाबले के हुन्छ, कानुनको कसीमा जाँचिनु पर्यो, कानुनी हिसाबले अब यसलाई थप अनुसन्धान गर्नुपर्ने भयो। उहाँले इन्कारी बयान दिनुभयो, तर प्रमाणले के भन्छ, उहाँको संलग्नता देखिन्छ, आर्थिक संलग्नता देखिन्छ। उहाँले भन्नुभयो स्विट सेयर लिएको छ 15%, तर स्विट सेयरको हाम्रोसँग कानुनी व्यवस्था छैन। र उहाँले भन्नु मैले पैसा दिएको छैन, तर डिपोजिट गरेको भौचर हामीलाई प्राप्त भयो। यी सबै घटनाक्रमले के छ, उहाँको बयान र प्रमाणको बिचमा मेल खाएन। यसले थप अनुसन्धान गर्नु पर्यो। सिग्नेचर मेरो चाहिँ कृत्रिम भन्नुभएको छ, अरू अरू भन्नुभएको छ, सबै कृत्रिम हो कि होइन भन्ने कुरा अब दस्तखत अथवा यो औँठा छाप कृत्रिम हो कि होइन भन्नुको लागि फेरि के चाहियो, विज्ञान विधि प्रयोगशालामा थप जाँच गर्नुपर्ने हो, थप अनुसन्धान गर्नै पर्ने परिस्थिति देखिन्छ। तर उहाँ हामीले जति पहिले आशंका गरेका थियौँ सहकारीको प्रत्यक्ष पुँजी परिचालनमा उहाँको समानता छ भन्ने कुरा चाहिँ प्रमाण र तथ्याङ्कले भेटिया छैन। भले जीवी राईले 8 अरब अपचलन गरेको कुरा प्रश्न छ, देखिन्छ। हाम्रो मान्यता के छ, जे सहकारी विशेष छानबिन समितिले चाहिँ सिफारिस गरेको छ कानुनी कारवाहीको निम्ति जस्तो गरेको छ त्यस्तै अक्षरशः कार्यान्वयन प्रक्रियामा जानु पर्यो। मलाई शङ्का छ, मैले सम्माननीय प्रधानमन्त्रीलाई पनि मैले शङ्का के अर्थमा जाहेर गरेँ भने गठबन्धन दलको सरकार छ, अब त्यो अक्षरशः हामीले दिएको 40वटा सहकारीको चाहिँ वित्तीय विश्लेषण सहितको जो कारवाहीको निम्ति सिफारिस गरिएको छ, जति पात्रहरू गरिएको छ ती सबै पात्रहरू के छन्, कि काङ्ग्रेसको नेता छन् कि एमालेको नेता छन्? आफ्नै कार्यकर्तालाई हतकडी लाउन गठबन्धन दल सरकार तयार हुन्छ कि हुँदैन, कौन केपी ओली तयार हुन्छ कि हुँदैन, शङ्का छ। अनि कतै यो सहकारी ठगी प्रकरणसँग जोडिएका पात्रहरूलाई हतकडी लाउँदै गर्दा बेचन झा जस्तो भइदियो भने, किनकि त्यो हतकडी लगाएका कार्यकर्ताले त्यो बोकेको अरबौँ पुँजी छ, त्यो अरबौँ पुँजी जुन सहकारी ठगका जरा त्यहाँसम्म पुग्यो भने, मुख्य नेतृत्वकर्तासम्म पुग्यो भने, पुग्ने परिस्थिति पैदा भयो भने शङ्का छ। त्यस कारण हाम्रो यसकै निम्ति के चाहियो भने जबरजस्ती दबाब चाहियो, खबरदारी चाहियो, निगरानी चाहियो। हामीले चाहिँ जनस्तरबाटै निगरानी गर्नु पर्यो, खबरदारी गर्नु, यहाँहरूले पनि गर्नु पर्यो, सञ्चारकर्मी मित्रहरूले गर्नु पर्यो, जस्तो छ त्यस्तै कारण होस्। सहकारी विशेष छानबिन समितिले आग्रह पूर्वाग्रह बिना तयार गरेको प्रतिवेदन हो। कसैलाई फसाउँ कसैलाई जोगाउँ भनेर नाम त्यहाँ लेखिएको छैन, नाम किटान गरेर दिएको छ, संस्था किटान गरेको दिएको छ, कुन कम्पनीमा प्रभाव भयो त्यो पनि लेखिएको छ, सम्बन्धित कम्पनीका चाहिँ मालिकहरूलाई पनि तान्ने कानुनी प्रक्रियामा ल्याउने, त्यही अन्तर्गत रवि लामिछानेलाई पनि तान्ने भनेको हो। किनकि गैर कानुनी पुँजी कम्पनीमा गयो, त्यो कम्पनीमा जान पाइँदैन थियो, त्यो पुँजी उहाँले परिचालन गर्नुभयो। त्यस कारण उहाँले पनि कारवाही भोग्नुपर्छ भन्ने हाम्रो मान्यता छ। जुन मान्यताको जगमा टेकेर हामीले निष्पक्षताको जगमा, तटस्थताको जगमा टेकेर अनुसन्धानको निम्ति कारवाहीको सिफारिस गरिएको छ र सिफारिस गरिएका र अपराध कर्मको आधारमा सम्बन्धित चाहिँ अपराधीहरूलाई दण्डित गर्नुपर्छ, सहकारी ठगहरूलाई दण्डित गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ र सहकारी पीडितलाई न्याय निरूपण गर्नुपर्छ भन्ने पक्षमा जसरी समिति उभिएको छ, प्रतिवेदन उभिएको छ, यो प्रतिवेदनको अक्षरशः पालना, अक्षरशः पालन गर्ने जोसुकै होस्, भ्रष्टहरू कुनै पार्टीका हुँदैनन्। भ्रष्टहरू यदि नेतृत्व तहमै पुग्यो भने तिनीहरू पनि कारवाही गर्नुपर्छ, चाहे त्यो अब रवि लामिछाने हुन्, चाहे धनराज गुरुङ हुन्, चाहे ऋषिकेश पोखरेल हुन्। यस्ता ऋषिकेश पोखरेल, धनराज गुरुङ धेरै छन्, यहाँ नभनौँ, त्यहाँभित्रै छन्, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, नाम पनि हेर्न सक्नुहुन्छ। तर जो कोही भए पनि अपराध कर्मको आधारमा दण्डित हुनुपर्छ भन्ने मान्यतामा समिति प्रष्ट छ र म पनि प्रष्ट छु। धन्यवाद।
एउटा मान्यज्यू, यहाँ गाह्रो कहाँनिर छ भन्दाखेरि तपाईँहरूले सरकारमा हुने बेला काङ्ग्रेससँग मिल्दा भुटानी शरणार्थी देख्नु भएन, एमालेसँग मिल्दा गिरिबन्धु देख्नु भएन, अनि प्रतिपक्षमा आउने बित्तिकै यी सबै भ्रष्टाचारका फाइलहरू कसरी देख्नुहुन्छ, कुन आँखाबाट देख्नुहुन्छ?
पत्रकार साथीहरू, यहाँले बिर्सिनु भएन, सबै संस्था भ्रष्टाचारका फाइलहरू कमरेड प्रचण्ड नेतृत्वकै पालामा खुलेको हो। नक्कली भुटान शरणार्थी प्रकरणको फाइल पनि त्यही बेला खुलेको हो। बालकृष्ण खाँड र टोपबहादुर रायमाझीहरू जेल पनि त्यही बेला गएका हुन्, सत्ता सहकारी हुँदाहुँदै गएका हुन्। गिरिबन्धु टी स्टेट कम्पनी जो सम्मानित अदालतमा विचाराधीन मुद्दा थियो, सम्मानित अदालतले हामी सरकार छोड्ने छोड्ने बेलामा फैसला गरौँ। फैसला गर्ने क्रममा के भनौँ भन्दा तत्कालीन कमरेड केपी ओली नेतृत्वकै पाला, कमरेड केपी ओली नै सरकारमा हुनुहुन्थ्यो 2078 साल वैशाख 13 गते, जहाँ मन्त्री परिषदमा निर्णय गरेर उहाँले चाहिँ 347 बिघा जमिन गिरिबन्धु टी स्टेटलाई चाहिँ अब कम्पनीलाई बिक्री वितरणको अधिकार दिनुभएको थियो, त्यसलाई ऐनै बनाएर दिनुभएको थियो। त्यसलाई सम्मानित सर्वोच्च अदालतले के गर्यो, खारेज गरिदियो। खारेज मात्र गरेन, नीतिगत निर्णयकर्तालाई पनि कमसेकम अनुसन्धानमा ल्याउने भनेर निर्णय गरिदियो। भनेपछि सम्मानित सर्वोच्च अदालतमा भइरहेको कारणले गर्दा हामीले गिरिबन्धु टी स्टेटको फाइलहरू खोल्न सकिएको थिएन। फैसला जति बेला भयो त्यति बेला हामी सरकार छोड्नु पर्यो। तर नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल प्रचण्डकै सरकारले खोल्या हो, त्यति खोलेको मात्र होइन, धेरै पात्रहरू अहिले पनि जेलमा छन्, हेर्नुहोस् तपाईँहरूले। र केही पात्रहरू जेल जानुपर्ने थियो, त्यो ठुलै ठाउँमा चाहिँ ठुलै मात्रा जेल जानुपर्ने परिस्थिति भएपछि सरकारै ढलो। यस कारणले यो सुशासनको सन्दर्भमा माओवादी केन्द्रले, कमरेड प्रचण्ड नेतृत्व सरकारले कहीँ कसैसँग सम्झौता गरेको छैन भन्ने कुरो चाहिँ सत्यलाई चाहिँ यहाँले पनि के गर्नु पर्यो, स्वीकार दिनु पर्यो र सत्यको प्रचार गरिदिनु पर्यो। धन्यवाद।
त्यही त, कुनै बेला एमाले माओवादी दाजुभाइ जस्तो हुनुहुन्थ्यो, जुम्ल्या दाजुभाइ जस्तो। अहिले एउटा हिंसा शब्दले तपाईँहरू एकदम विखण्डता राम र रामायणको रूपमा आउनु भएको छ। किन मान्यज्यू कुनै बेला सरकारमा हुँदा चाहिँ दाजुभाइ भन्न पनि तयार हुने, अहिले राम र रामायणको रूपमा चाहिँ जुदाई गर्न पनि तयार हुने, के कारणले?
होइन, यहाँले भन्नुभयो त्यो सत्य होइन। मैले अघि नै भने प्रतिनिधि सभामा अङ्कगणित हिसाबले जसले बहुमत पुर्याउँछ त्यसले सरकार नेतृत्व गर्छ। बहुमत पुर्याउने कि कङ्ग्रेस कि एमालेसँग सहकार्य गर्नै पर्छ। अहिलेको प्रतिनिधि सभाको बनावटै त्यही छ। र अर्को कुरो हिंसासँग सम्बन्धित प्रश्न मात्र थिएन, बदनियतपूर्ण ढङ्गले समग्र परिवर्तनलाई अस्वीकार गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्ने, बिस्तारै कङ्ग्रेस एमाले बिच भएको जो सात बुँदे सहमति छ, समावेशी समानुपातिक हटाइदिने, सङ्घीयता खारेज गरिदिने, स्थानीयता घटाइदिने, मुलुकलाई फेरि एकात्मक केन्द्रीय शासन व्यवस्थातिर फर्काउने उहाँहरूको जुन सहमति छ, संवैधानिक कु गर्ने जो उहाँहरूको प्रपञ्च छ, त्यसको विरुद्धमा त्यसलाई सहयोग पुग्ने गरी माननीय योगेश भट्टराईजीले बोलेको कारणले उहाँको बदनियतपूर्ण अभिव्यक्ति हामीले प्रतिवाद गरे हो। शब्दमा हामी खेल्न खोजे होइन। धन्यवाद।
यो रवि लामिछानेलाई कारबाहीको सिफारिस गरिरहेको छ भन्नुभयो, अनि यो ऋषिकेश पोखरेल र धनराज गुरुङलाई पनि समितिले सिफारिस गरेको कारबाहीको लागि के छ, लिखित रूपमै गरेको हो कि के हो?
अब माननीय धनराज गुरुङसँग सम्बन्धित चाहिँ उजुरी आएको हुनाले उजुरी आइसकेपछि हामीले प्रारम्भिक अनुसन्धान गऱ्यौँ। प्रारम्भिक अनुसन्धानमा उहाँको कमजोरी देखिन्छ, उहाँको संलग्नता देखिन्छ। 14 करोड 86 लाख उहाँको म्याडमको नामबाट जो सञ्चालक हुँदा भएको हिनामिना छ, त्यहाँ उहाँको एका घरमै हुँदै हिनामिना भएको नाताले गर्दा माननीय धनराज गुरुङ चाहिँ जोडिनुहुन्छ। त्यो पनि अहिलेसम्म उहाँले श्रीमतीको रूपमा स्वीकार्नु भएको छ। कागजले त्यही बोल्छ, लिखतले त्यही बोल्छ, प्रमाणले त्यही बोल्छ। अब मान्य ऋषिकेश पोखरेल पनि 14 करोड 51 लाख उहाँको म्याडम 10 वर्ष सञ्चालक हुँदा हिनामिना भएको भनेर चाहिँ आएको छ। लिखित उजुरी प्रहरीमा गएको छ, हामी कहाँ आएन होइन। हामी कहाँ नआइसके पनि अन्तिम समयमा आयो, समितिमा उजुरी नै आइसक्यो, मुद्दा नै स्थापित नभएपछि त हामीले हेर्न सक्दैनौँ। त्यस कारण सम्बन्धित निकायले हेर्नु पर्ने। पछिल्लो प्रहरीले बागमतीबाट धनराज गुरुङको नाम निकालेर, कोशीबाट मान्य ऋषिकेश पोखरेलको नाम निकालेर मात्र मुद्दा दर्ता गर्न चाहिँ आदेश दिएको, मान्य गृहमन्त्रीले आदेश दिएको कुरा आएको छ, यहाँहरूकै मिडियामा आएको छ। त्यसको सच्चाइमा हामी अझै अध्ययन अनुसन्धान गर्दैछौँ। हामीले प्रारम्भिक अनुसन्धान किन गर्न पाएन भन्दा मुद्दा आएन, उजुरी आएन, त्यसकारण मान्य ऋषिकेश पोखरेलको चाहिँ हामीले अनुसन्धान गरेनौँ। धन्यवाद।
सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने एउटा पनि काम गरेको भए देखाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। एउटा मात्रै शून्य सहनशीलता हामीले भनेका छैनौँ। कमसेकम पहिलेको सरकारले त कङ्ग्रेससित हामी सँगै थियौँ, पछि एमालेसँग थियौँ, भुटान शरणार्थी खोज्यौँ, बालुवाटार जग्गा खोज्यौँ, थुप्रै चाहिँ तपाईँको कतिपय कुराहरू खोज्यो। खोइ अहिले सरकार भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरामा सक्ने भने होइन, नियन्त्रण गर्ने कुरामा सरकार चाहिँ सुनसान भएर बसेको छ र बचाउन लागेको छ। पहिलेको सरकारले त आफ्नो पार्टीको चाहिँ सभामुख भएकालाई समेत बयान लिन पठायो नि, हिम्मत गर्नु पर्दैन कङ्ग्रेसले। अनि अहिले कङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू सदनमा चर्को चर्को बोल्ने गर्नुहुन्थ्यो, अहिले त सुनसान भएर बसिरहनु भएको छ।
मान्यज्यू, काङ्ग्रेस किन चुप्यो त्यसो भए?
होइन, त्यो उहाँले जवाब दिने कुरा हो। खोइ काले काले मिलेर खाउँ भाले भन्नु हो कि नो नीति कार्यक्रम, कोही नीति कार्यक्रम छैन। संविधान संशोधनको कुरा बाहेक त्यो पनि के विषयमा संविधान संशोधन हो, सङ्घीयताले बिगार्यो कि धर्मनिरपेक्षताले बिगार्यो कि, केही भन्नुभएकै छैन उहाँहरूले।
मान्यज्यू, अब त्यसो भए माओवादी सडक विद्रोहमा पनि उत्रिन सक्छ अब।
होइन, हामीले अहिले सडक विद्रोहको कुरा गरेका छैन, हामीले चाहिँ हाम्रो कुरा प्रतिपक्षमा राख्ने भनेका छौँ। त्यसो भएको हुनाले भ्रष्टाचारको विषयमा पनि सरकारले केही पनि गरेन।
अध्यक्षज्यूले त पटक पटक भन्नुभएको छ।
संविधान संशोधनको कुरा उहाँहरूले गरेर मात्रै हुनेवाला छैन। उहाँहरूले चाहेको भने संवैधानिक परिषदमा बहुमत बनाउनको निम्ति, संवैधानिक परिषदमा बहुमत बनाउनको निम्ति उहाँले सुरुवात गरेको काम त्यही हो। बहुमत पुर्याउनको निम्ति उपसभामुखलाई महाभियोगको कुरा ल्याउनु भयो, बिचमै हरायो। त्यति हो सरकारले गरेको कुरा।
तर अध्यक्षज्यू त अब सडकमा उत्रिन्छ भन्नुभएको छ तपाईँहरूको अध्यक्षज्यूले।
अरू कुनै पनि होइन। हामी सदनमा सरकारका राम्रा कामहरू छन् भनेदेखि हामी निरपेक्ष विरोध गर्न जाँदैनौँ। सरकार अहिले त तपाईँहरू देख्नुभयो, मिन्जीले त भन्नुभयो सेना पुलिसले गरेको कुरालाई हामीले विरोध गर्दैनौँ। तर झ्याप्ले खोलामा त्यत्रा गाडीहरू चाहिँ दिउँसैदेखि डुबेर बस्दाखेरि सरकारको उपस्थिति देखिएन। 5 दिन 6 दिनपछि खोज्ने हो सरकारले। अनि 4-4 घन्टापछि चाहिँ तपाईँको चाहिँ नक्खुमा 4-4 घन्टापछि नागरिकले चिच्चार त्यत्र नागरिक जम्मा हुँदाखेरि कहाँ हुनुहुन्थ्यो गृहमन्त्रीज्यू? मिन्जी ध्यान आकर्षण हुनु पर्दैन। अनि रोसी खोलामा त्यत्रो चाहिँ हुँदाखेरि अहिले त कुरा गर्नुभयो ठिक छ, हामी चाहिँ सहयोग गर्छौँ, मानवीय संवेदनामा हामी सहयोग गर्छौँ, तर 4 दिन 5 दिनसम्म चाहिँ प्रधानमन्त्री विदेशमा, देशका प्रमुख निकायका जिम्मेवार व्यक्तिहरू चाहिँ विदेशमा, न सर्वदलीय बैठक छ, न आपतकालीन चाहिँ बैठक छ, न कुनै भूमिका छ। अनि सरकारले राम्रो गरौँ भनेर अहिले बचाउ गर्न मिल्छ र? मिल्दैन। त्यस कारणले सरकारले यो बाढी पीडितको प्रसङ्गमा तपाईँहरू कोभिड आउँदाखेरि त स्थानीय सरकारले त मेहनत गरेको थियो, योभन्दा पहिला पनि आएको थियो। मिन्जी, हामी सँगै सरकारमा थियो, प्रधानमन्त्री त 6 बजे हेलिकप्टर लिएर जानुभएको होइन जाजरकोट। जाजरकोट चाहिँ 6 बजे गएर सम्पूर्ण घाइतेलाई चाहिँ हेलिकप्टरमा हालेर उद्धार गरेको बिर्सिनु भयो अस्तिको कुरा।
भनेपछि मान्यज्यू, काङ्ग्रेस एमालेको सरकार फेल भयो।
भनेपछि अहिलेको चाहिँ सरकार सुतेर बसेको छ। पत्रकार साहब अन्त्य नमान्नु होला, गणित लिएर सुतेर यस कारणले बसेको छ कि बाढी पीडित भेली वरिपरि नै यस्तो सुगम ठाउँमा यस्तो विटना हुँदा त्यो पनि 3-3 दिनसम्म दिउँसै हुँदाखेरि सरकारको उपस्थिति निकै कम देखियो।
मान्यज्यू, तपाईँलाई एउटा प्रश्न।
अब त्यसपछि भ्रष्टाचारको कुरा गर्नुहुन्छ भनेदेखि एउटा पनि देखाउन म भन्न चाहन्छु मिन्जी, केमा थाल्नुभयो तपाईँहरूले? पूर्वाग्रह राखेर कसैलाई फसाउनुहोस् भन्ने कुरा होइन। के देशमा अब घट्नै छैनन्? सबै चाहिँ पारदर्शी भइसक्यो, कसैले केही पनि गरे होइन, खोइ त ल्याएको केही पनि छैन। अनि त्यसपछि अरू चाहिँ नीति कार्यक्रमको कुरा पनि केही पनि छैन। पहिलाको बजेट पनि पहिलाको सरकारले ल्याएको हुँदाखेरि कार्यान्वयन गर्नको निम्ति हिचकिचाहट, अहिले नयाँ कार्यक्रम पनि केही छैन, खालि संविधान संशोधनको कुरा आदि इत्यादि कुरा गरेर अब कङ्ग्रेस र एमाले दुईटाले दुई दलीय प्रणाली ल्याउने रे कोही कोहीले भन्दै हिँडेको, संविधान विपरीत हुन्छ त्यो कुरा। अरू दलहरूलाई चाहिँ कोहीलाई फुटाउने, कोहीलाई टुक्राउने, कोहीलाई सिद्धाउने र त्यसपछि दुई दलीय प्रणाली लिएर जाने भने के भन्न खोजेको हो यो? संविधान विपरीत हुँदैन यो कुरा। कोही पनि बालिग मताधिकार प्राप्त चाहिँ स्वच्छ नेपाली नागरिकले निर्वाचन आयोगमा दल दर्ता गरेर प्रतिस्पर्धा गर्न पाउँछ, जनतामा गएर टेस्ट भएर आउने अधिकार उसको हुन्छ। अनि त्यो अधिकारलाई समेत हनन हुने गरी दुई दलीय प्रणाली ल्याउने भनेर कुनै एउटा चाहिँ दलको महत्त्वपूर्ण दलको चाहिँ महासचिवले भाषण गर्दै हिँड्नुहुन्छ मिन्जी। त्यस कारणले यो तरिकाले राज्य चल्दैन। त्यस कारण यो सरकारले यो तरिकाले काम गर्यो भनेदेखि झन् बिग्रिन्छ। 2 दिन सेयर मार्केट बढ्यो, खुबै प्रशंसा गरियो, अर्थ प्रणालीमा के गरियो राम्रो काम, महँगीमा के गरियो? त्यसो भएको हुँदाखेरि मैले पूर्वाग्रह राखेर भनेको होइन पत्रकार साथीहरू, यो सरकारले
मान्यज्यू, नेकपा माओवादी केन्द्रको पछिल्लो अहिलेको एजेन्डा चाहिँ रासोपाको उपसभापति, मतलब चाहिँ रासोपा पार्टीबाट भएका चाहिँ उपसभामुख र रवि लामिछाने चाहिँ सहकार्यमा संलग्न छैन भन्ने विषयमै बढी केन्द्रित छ तपाईँका नेतागणहरूको, होइन? तपाईँहरूले ठेक्का लिएको हो अहिले रासोपालाई बचाउनु।
रासोपालाई बचाउन ठेक्का लिएको होइन। हामीले रासोपालाई कसैलाई चाहिँ संसदीय छानबिन समिति बनेको छ, अहिले बनाए होइन पत्रकार साथीहरू। संसदीय छानबिन समिति पनि योभन्दा पहिलाको सरकारले बनाएको कमिटी हो। त्यो बिचमा अहिले उहाँले भनेको कुरा एउटा साँचो के हो भनेदेखि बिचमा चाहिँ सरकार फेरियो, त्यही समितिले काम गरेको छ। दोषी जसले चाहिँ गल्ती गरेको छ, जोसुकै किन नहोस्, गल्ती गरेको व्यक्ति कसैलाई पनि हामी जोगाउन हिँड्दैनौँ, तर गल्ती नगरेको मान्छेलाई खोजी खोजी फसाउन हिँड्ने कुरा पनि गर्न पाइँदैन। प्रश्न यति हो। उपसभामुखको हकमा हामीले बचाउ गरेको हो। उहाँले अमेरिकन एम्बेसीमा डेट सार्नको निम्ति चिठी लेख्न हुँदैन थियो, लेख्नुभयो, तर भिसा दिएको पनि छैन, अन्तर्वार्ता लिएको पनि छैन, नागरिक गएका पनि छैनन्, अनि उहाँले हस्ताक्षर गर्दै हिँड्नुहुन्छ। अनि त्यो बेला ऊ बेलाको एक वर्ष पहिलेको घटना, त्यो बेला केही पनि उठेन आफू सरकारमा भएको बेलामा। अनि अहिले चाहिँ उहाँहरू प्रतिपक्षमा गएको बेला संवैधानिक परिषदमा बहुमत चाहियो भनेर अनि उपसभामुखलाई हटाउन हिँड्नको निम्ति गरिएको षड्यन्त्र भए केही पनि होइन त्यो। त्यसो भएको हुँदाखेरि हामी के भन्न चाहन्छौँ भनेदेखि दुई तिहाईको गणित बोकेर मात्रै नबस्नुहोस् मिन्जी, तपाईँ चाहिँ जिम्मेवार मान्छे हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ त्यो पार्टीको। अहिलेका देशका जनताका जल्ला बल्ला समस्या हल गर्नुको निम्ति, जनतालाई डेलिभरी दिनुको निम्ति, जनतालाई राहत दिनुको निम्ति, जनतालाई यो अहिलेको चाहिँ समस्याबाट उन्मुक्ति दिनको निम्ति, भ्रष्टाचार नियन्त्रण गर्नुको निम्ति तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्, हामी साथमा हुन्छौँ। तपाईँले गर्नु भएन भने तपाईँले भन्नुभयो जस्तै हामीले विरोध गर्छौँ, हामीले असहमति राख्छौँ, जनताको बिचमा राख्छौँ, सदन खोलिएछ भने सदनमा राख्छौँ र जनताका मुद्दाहरू हामी उठाउँछौँ। धन्यवाद।
सबै नेपालीले गुन्द्रुक मन पराउँछ, रायोको साग मन पराउँछ र नेपालीपन मन पराउँछ, चन्द्र सूर्य है। यति चाहिँ म ठोकेर भन्छु, in Nepal and outside Nepal. र आज सम्मानित समाजका वरिष्ठ शास्ताहरू हुनुहुन्छ, उहाँहरूलाई हार्दिक बधाई र हेल्प नेपाल नेटवर्कलाई सिल्भर जुब्लीको लागि बधाई। र म एकजना हाम्रो साथीको शब्दलाई सापट लिएर नेपालमा नेपालीहरू मेचीदेखि महाकालीमा छैनन्। अहिले नेपालीहरू सम्पूर्ण संसारको हरेक कुनामा छन्। र अघि एकजनाले भन्नुभयो 8 million Nepalese outside Nepal. र सबै नेपालीहरूले म यति चाहिँ ठोकेर भन्न सक्छु, सबै नेपालीले गुन्द्रुक मन पराउँछ, रायोको साग मन पराउँछ र नेपालीपन मन पराउँछ, चन्द्र सूर्य है। यति चाहिँ म ठोकेर भन्छु। यसकारण हामीले यो नेपालिज डायस्पोरालाई है, हेल्प नेपाल नेटवर्कले फुलको थुङ्गाहरूलाई एउटा मालामा उनेर राख्नु भएको छ। यो ठुलो कुरा हो। यसलाई तपाईँहरूले कन्टिन्यू गर्नुहोस् आफ्नो प्लेटफर्मबाट। र म बाहिर बस्नुहुने नेपालीहरूलाई एउटा के अनुरोध गर्छु भने, there is profound intellectual property बाहिर है। हामी रिसोर्सको कुरा त गर्छौँ, तर अहिले भाइले भर्खर अहिले आएर कुरा गर्नुभयो, इन्टेलेक्चुअल प्रपर्टीलाई कसरी नेपालमा तपाईँहरूले ट्रान्सफर गर्ने। एक, नेपालमा विभिन्न तब्कामा बस्ने व्यक्तिहरूलाई हामीलाई पनि सुसंस्कार सिकाउनुहोस्। सुशासन त सिकाउनै पर्यो हगि, तर सुसंस्कार पनि सिकाउनु होला, एकदम जरुरी छ। बाहिर बसेर सिकेको है, यो to stay within the law of the country होइन, नेपालमा आएर पनि त्यो गर्नु पऱ्यो, नेपालीले पनि गर्नु पऱ्यो, कसरी गर्ने भनेर त्यो कुरा पनि सिकाउनु होला प्लिज है। अनि म नेक्स्ट सेन्चुरी मलाई त के लाग्छ भने, अघि उपेन्द्रजीले पनि भन्नुभयो, Nepal and Asia will be the center focus of development. Innovation नेपालमा अरू ठाउँमा एसियामा हुन्छ भने नेपालमा नहुने भन्ने छैन र let's be part of it and let's hope we can all work together to take developments and goodies to the people. हाम्रो नेपालको जनताहरूले यो पाओस् भन्ने र सबैलाई मलाई यहाँ तपाईँहरूको माझ मलाई बोलाउनु र मलाई यो सेयर गरिदिनु भएकोमा म धेरै धन्यवाद दिएर म धेरै तपाईँहरूको टाइम लिन्न। नमस्कार।
बाट अलिकति चिन्ता जस्तो पनि होइन, अलिकति तपाईँको चाहिँ उदेक लाग्दो जस्तो पनि, अलिकति तपाईँको कस्तो लाग्छ भने अनौठो अलि रमाइलो जस्तो पनि देखिन्छ। एउटा नेपालीमा उखान छ होइन, लङ्का जित्ने हनुमान पगरी गुत्ने ढेडु भने जस्तो ठाउँमा आज नेपाल पुगेको छ भन्नुहोस् न। यस्तो देखिन्छ कि होइन, मान्छेहरू तपाईँको चाहिँ हामी कसले नेपाललाई यहाँसम्म कसले लियो भन्ने बहस छोडेर होइन, के कारणले नेपाल गणतन्त्रमा आयो, के कारणले तपाईँको चाहे जनताले केही अधिकार भए पनि पाए, नेपाल कहाँ आएको छ भन्ने कुरालाई हेक्का नराखेर ढेडुहरूले पगरी गुथेका छन्, कोहीले राता गुठेका छन्, कोहीले सेता गुठेका छन्, च्यातेका छन्, हल्ला मचाएका छन् होइन। पुरा तपाईँको कस्तो लाग्छ मलाई भन्दाखेरि ढेडुहरूको मारामार चलिरहेको के, कोहीका अनुहार काला छन्, कोहीका सेता छन्, कोही अर्कै छन्, के छन्, कोही बाँसो जस्तो कराउँछन्, कोही स्याल जस्तो कराउँछन् होइन, कोही अलिअलि बाघ जस्तो पनि छन्, कोही तपाईँको रागेपाटे होइन, विभिन्न खालका मान्छेहरू हेर्नुभयो भने आज ढेडुहरूको ठुलो जमात नेपालमा खडा भएको छ र होइन, लङ्का साध्नेहरूलाई होइन मान्छेहरूले उपहास गरेको जस्तो के, लङ्का साध्ने जसले जितेर लडेर गरेको कुरा हो त्यसलाई चाहिँ तपाईँको उपहास गर्ने, अपहेलित गर्ने, घेराबन्दी यस्तो टाइपको देखि चलिराखेको छ भन्नुहोस् न। ती मान्छेहरू के भन्दैछन् भने होइन, जनयुद्ध भन्नुहुन्न, अहिले हामी सुन्दैछौँ होइन, जनयुद्ध होइन, जनयुद्ध होइन, त्यो तपाईँको क्रान्ति होइन, के हो, अपराध हो, आतङ्क हो, अर्को हो, हिंसा हो होइन, ती ढेडुहरूको चिल्लाहट हो त्यो भन्नुहोस् न। ती तपाईँको चाहिँ कोही जेलभित्र कुचिएका, कोही बारमा बाँधिएका, कोही दामलामा झुन्ड्याइएका, कोही तपाईँको बजारमा हल्लिएका, कोही प्रवासमा होइन निर्वासित भएका मान्छेहरूका हल्लाहरू आज होइन काठमाडौँमा तपाईँको चाहिँ पुरा रजगजका साथ चाहिँ हल्ला मचाइरहेका छन् र नेपाल तिनीहरूको दलाल पुँजीपतिहरूको एउटा हैकमभित्र आज छटपटाइरहेको स्थिति आज छ। माओ सेतुङले तपाईँको सामन्तवाद र दलाल पुँजीवादलाई परास्त गरेर साम्राज्यवादलाई परास्त गरेपछि एउटा सुन्दर जो चाइना बन्यो, नेपालमा हामीले त्यो पुरा गर्न पाएनौँ। हामीले सामन्तवादलाई त पछारेकै छौँ, हामीले सामन्तवादलाई पछारेको, तर हामीले दुईवटा मोर्चामा जित्न अझै बाँकी छ। एउटा दलाल पुँजीपति वर्गलाई पछार्न बाँकी छ र अर्को तपाईँको साम्राज्यवादीहरूलाई नेपालबाट लखेट्न या पछार्न बाँकी नै छ। उनीहरूका षड्यन्त्र चलिरहेका छन्। दलाल पुँजीपति वर्गले सत्तालाई कब्जा गरेर होइन आजको देशमा आजको स्थितिमा देशलाई आजको स्थानमा ल्याउने शक्तिहरूलाई अपहेलित गर्ने होइन, उपहास गर्ने, अपमान गर्ने जमर्कोहरू चलिरहेको छ। हामी यो प्रष्टसँग देख्छौँ। त्यो सारा काम चाहिँ दलाल पुँजीपतिहरूको काम हो त्यो भन्नुहोस् न होइन, त्यो मोर्चा हामीले पुरै जितेका छैनौँ। त्यो नेपाली जनतालाई नजित्दै हामीले जित्यौँ भन्ने एउटा मनोभ्रममा हामी जानु हुँदैन। त्यो मनोगतवाद भनेको भयङ्कर ठुलो रोग हो। मनोगतवादले आफैलाई भ्रममा पार्छ, जनतालाई भ्रममा पार्छ, सङ्घर्षमा सहभागी गर्ने मान्छेहरूलाई भ्रममा पार्छ। त्यस अर्थमा आज के छ भने दलाल पुँजीपति वर्गसँगको लडाइँ नेपाली जनताको चलिरहेको छ। नेपालको मुख्य लडाइँ नै आज के हो भने दलाल पुँजीपति वर्ग र श्रमिक जनताको लडाइँ हो। यो लडाइँ नजित्नुको परिणाम आज हामीले भोगिरहेका छौँ, हामी त्यो देख्छौँ, होइन। अब यहाँ कुरा कस्तो छ भन्नुहुन्छ भने अब अस्ति भर्खर एउटा अदालत सबैतिर छ, त्यो हामी देख्छौँ कि के अरे यो अन्तर्राष्ट्रिय संसद हलमा पनि यो चलिरहेको छ, होइन। यो माओवादी यो जनयुद्ध भन्ने कुरालाई सुन्नै नचाहने या त्यसलाई उपहास गर्ने, खिसिटिउरी गर्ने काम त्यो संसदमा पनि चलिरहेको छ, होइन। त्यो कुरा अन्यत्र क्षेत्रमा पनि चलिरहेको छ र गर्दै गर्दै विभिन्न क्षेत्रबाट अहिले होइन फेरि न्यायालयमा पनि पुगेको हामी देख्छौँ। अस्ति मात्रै तपाईँको चाहिँ प्रधान न्यायाधीश अनि त्यसपछि गएर तपाईँको सपना मल्ल प्रधान लगायतको टोलीले जनयुद्ध नभन्नु भनेर चाहिँ के अरे तपाईँको प्रतिबन्ध लगाएको कुरा, फैसला गरेको कुरा पनि हामीले सुन्यौँ। जनयुद्ध नभएर के हो त यो? के कारणले त्यहाँ अरू त ठिक छ, तर सपना मल्ललाई एउटा सोध्न मन लाग्छ कि सपना मल्लको हात काम्यो कि कामेन? सपना मल्ल प्रधानको हात जनयुद्ध होइन भन्दाखेरि थरथर हुनुपर्छ भने कसले पुर्यायो त्यहाँ? नेपालमा महिलाहरूलाई, श्रमिकहरूलाई होइन हेपिएका जाति जन जुनसुकै रूपमा भए पनि, जुन मात्रामा थोरै भए पनि सत्ताको मालिक बन्ने ठाउँमा होइन फैसला गर्ने ठाउँमा कसले पुर्यायो होला? महिलाहरूलाई बन्दुक कसले बोकायो? महिलाहरूलाई कमान्डर कसले बनायो? महिलाहरूलाई नेत्री कसले बनायो? नेता कसले बनायो? महिलाहरूलाई तपाईँको योग्य छन् भनेर स्थापित कसले गर्यो? कसरी लेख्न सकेको भन्ने कुरा आउँछ नि त। न्यायालयले के लेख्न खोजेको अथवा लेखिरहेको छ, यो त फेरि यो पछिल्लो चरण हो, कुनै अहिले मान्छेलाई त आश्चर्य पनि लाग्दैन। तर यो संसददेखि न्यायालयसम्म, कर्मचारी, ब्युरोक्राट, नोकरशाहहरूदेखि लिएर यहाँ तपाईँको आसेपासे विभिन्न मान्छेहरूसम्म यो चर्चा जो चलिराखेको छ नि, यो एउटा गम्भीर के हो त? जनयुद्ध नभए के हो? होइन, ओलीजीलाई पनि सोध्नुपर्नेछ, होइन के हो यो तपाईँको चाहिँ? उसो भयो भने त यहाँ तपाईँको चाहिँ एउटा गीत, एउटा हाम्रो प्रकाश सपुतले लेखेको एउटा गीतको याद आउँछ कि फुलमाया तिमीलाई चाहिँ झुम्काना कसले किनिदियो, तिम्रो तपाईँको चाहिँ के अरे रातो स्कुटर कसले किनिदियो, होइन? केपीजीलाई सोध्नुपर्ने भएको छ, केपीजी तपाईँलाई ताज कसले पराइदियो, तपाईँलाई कुर्सी कसले पहिराइदियो, तपाईँलाई राज कसले ल्याइदियो, होइन? तपाईँ बसेको ठाउँ कसले पुर्याइदियो, होइन? भन्नुहोस् त, जेसुकै होला नि भन्नुहोस् त, सोध्नुपर्ने भयो नि। ती त गहना हुन् नि त, तपाईँले लाएको ताज, तपाईँले चलाएको राज, तपाईँको कुर्सी, होइन, तपाईँको भुर्की, पैसा हाल्ने भुर्की, होइन, सबै कसले तपाईँको खडा गरिदियो? नेपालका काङ्ग्रेस एमालेहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? नेपालका श्रमिक जनताले यो कुरा न्यायालयमा बसेका न्यायाधीश हुन् कि मठाधीश हुन् तिनीहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? त्यसकारण यो कुरा के हो भने एउटा गम्भीर कुरा हो नि। उसो भए त हामीले भन्नुपर्छ ती सब गहनाहरू कलाउरा हामीलाई हस्तान्तरण गर, तिमीले लगाएको ताज हाम्रो हो, जनयुद्धले लगाइदिएको ताज तिमी लाउन पाउँदैनौ भन्नुपर्छ कि पर्दैन? हामीले पाउनु पर्यो नि। अथवा तिमीहरूले चलाएको कुर्सी कसले ल्याइदिएको, होइन? तिमीहरू चलेको, तिमीले अहिले भनेको गणतन्त्र के कारणले आएको हो? हामीले मात्रै ल्यायौँ हामी भन्दैनौँ, तर कुरा त्यसको मुख्य को हो? गणतन्त्रको मुख्यतम सूत्रधार को हो? गणतन्त्रको स्थापक संस्थापक को हो? यो कुरा न्यायपूर्ण ढङ्गले पनि बोल्नुपर्छ कि पर्दैन? त्यो त अरूले बाङ्गो टिङ्गो व्याख्या गरे पनि न्यायालयले त सत्य बोल्नुपर्छ नि। आँखामा पट्टी बाँधेर तराजु उचाले जस्तो कुरा हो यो। त्यसकारण कुरा के हो भने हेर्नुहोस्, यो सबै कुराबाट हामी के देख्छौँ भने नेपाल आज तेस्रो ठाउँमा छ र सब गराउने काममा अमेरिकी साम्राज्यवादीहरू, त्यसपछि गएर तपाईँको युरोपियनहरू, अनि तपाईँका मठाधीशहरू, विभिन्न क्षेत्रबाट षड्यन्त्र गर्ने एनजिओ आइएनजिओहरू, होइन, ह्युमन राइट्सको नाममा नेपालमा अधिकार जमाउन खोज्ने तत्त्वहरू, होइन, विभिन्न क्षेत्रबाट उनीहरूले उचालिरहेका छन्। र हामी के भन्नुपर्छ भने तपाईँहरूले गरिराख्नु भएको छ यो खेल, हामीले राम्रोसँग बुझेका छौँ, होइन? र त्यो हुँदाहुँदै जनयुद्धको मात्रै होइन, म सुन्दैछु कि अब 3 बुँदे पनि लागू नगर्ने अरे कि हामीसँग, हामी त प्रतिबन्धमा थियौँ। प्रभाकर कमरेडले भन्नुभयो हाम्रो चिठी पत्र पनि अलिकति आदान प्रदान भएको थियो, होइन? प्रतिबन्धमा हामीले लडेकै त हो, उहाँहरू संसदमा लड्नुभयो, हामीले बाहिर भ्रष्टाचारीहरूलाई थानको लगाइदिएकै त हो, मानव तस्करहरूलाई हामीले हानेकै त हो। हामीले कहाँ भनेको छौँ? हामीले तपाईँको मिटर ब्याजीहरू, मानव तस्करहरू, कमिसनखोरहरू, देशको कर छली गर्ने एनसेल जस्ता ठगहरू तिनलाई हामीले हानेकै त हो होइन, हामी लडेको हो नि। अहिले पनि भन्छौँ नि हामी, त्यति बेला हामीले जमाएर सबैले तालमेल नेपाली जनताको लडाइँ लडेको, हामीले लडेको होइन, नेकपाले त्यति बेला प्रतिनिधित्व गरेको हो होइन। यो कुरा साँचो हो नि। त अब सहमति भयो, हामी आयौँ 3 बुँदे, हामी त उहाँहरूलाई हात पाउ जोडेर अरे बाबा 3 बुँदे गरिदिनुहोस् नत्र हामी बर्बाद भयौँ भन्दै आएको, हामी खोज्दै को गएको, हामी सबै सहमति ठिक छ भनेर आएको नि। अब 3 बुँदे पनि लागू नगर्ने रे। केपी ओलीजीको मन्त्री परिषदमा एकजना कानुन के राज होइन चौरासिया होइन, उहाँले तपाईँको चाहिँ के गर्नुभयो भने कानुन मन्त्रीले प्रस्ताव गर्नुभयो र माओवादीले नोट अफ डिसेन्ट लेख्दा लेख्दै अब चाहिँ मुद्दा फिर्ता नगर्ने, जति भए भए ठिक छ त, के गर्नु, मुद्दा फिर्ता नगरेर के गर्नु खोज्या त? फेरि रोमियो अपरेसन, फेरि किलो सेरा टू, रोमियो र किलो सेरा टू भए चाहिँ के जन्मिन्छ थाहा छ कि छैन? के ल्यायो रोमियोले, के जन्मायो नेपालमा? किलो सेरा टूले के जन्मायो? त्यहाँ बस्ने मान्छेले कान खोलेर सुनिराखेको हुन्छ। त्यसकारण त्योबाट तपाईँको चाहिँ कोही पनि तर्सिनेवाला छैन। नेकपालाई दबाबमा राख्छु भन्ने कसैको कल्पना छ भने त्यो कल्पनाबाट छोड्दै हुन्छ, त्यो सम्भव छैन। हामीले के भनेको छौँ भन्नुहुन्छ भने हामीले न्यायको लडाइँ लडेको हो, हामी कसैको अगाडि भिख माग्न हिँडेको होइन। नेपाली जनताको स्वाधीनताको लडाइँ हामीले लडेको हो। हामीले तपाईँको चाहिँ के अरे नेपाली जनतामाथि लादिएका विभिन्न अत्याचारको प्रतिरोध गरेको हामीले नेपालका सुकुम्बासीहरूलाई घर भत्काउँदाखेरि हामी लडेको हो। नेपालका किसानहरूको घरबास खाइदिने मिटर ब्याजीहरूको विरुद्धमा हामी लडेको हो। नेपालका विभिन्न तत्त्वहरूसँग हामी लडेको हो नि। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने होइन, सबैले राम्रोसँग हेक्का राखौँ होइन, केही पनि फरक पर्दैन होइन। कुनै पनि सत्ताले, कुनै पनि कानुनले, कुनै पनि तपाईँका चाहिँ अधिकारीहरूले होइन जनताको न्यायपूर्ण आन्दोलन सङ्घर्ष गर्ने अधिकारलाई छिन्न सक्दैनन् भन्ने कुरा सबले हेर्नु। हामी कुरो कसैलाई अत्याचार पनि हामीले गर्ने होइन, कसैसँग हामीलाई केही लिनु त्यस्तो चाहिँ भयङ्कर अहङ्कार पनि हामीसँग केही छैन। तर जनताको आज पनि हामी सुन्छौँ नि, अहिले पनि तपाईँको झापामा सुकुम्बासीहरूमाथि फेरि दमन हुँदैछ होइन, कञ्चनपुरमा दमन हुँदैछ, नुवाकोटमा दमन हुँदैछ होइन, त्यसपछि गएर कैलालीमा दमन हुँदैछ, चितवनमा दमन हुँदैछ के अरे सुकुम्बासीहरूमाथि। यो राज्य कसको हो? यो सुकुम्बासीको राज्य हो कि होइन? यो महिलाहरूमाथि अत्याचार छ। हामीले हिजो मात्र हेर्दै थियौँ कि तपाईँको कैलालीमा आज पनि मरणशून्य हुने गरी बोक्सीको आरोपमा पिटिँदैछ महिलाहरूलाई। कतै के गरेको छ, कतै के गरेको छ, देशभरि अत्याचार मचाइएको छ नि। त्यसको बारेमा बोल्नुपर्ने राज्य, लड्नुपर्ने राज्य, अनि त्यसको राज्य बोल्न सकेन त हामी बोल्दाखेरि हामीमाथि अत्याचार लदिन्छ भने त्यो पनि स्वीकार्य छैन। त्यसकारण नेपाल राज्य यहाँनिर छ। यो राज्यले राम्रोसँग बुझोस्, यो धेरै ठुलो बलिदानपछि आएको गणतन्त्र हो। त्यो गणतन्त्र नेपाली जनताको पक्षमा जाओस्, हामी सबैको चाहना छ। अब त्यसपछि आउँछ तपाईँको चाहिँ अब यो अर्को अलिकति माओवादी आन्दोलनको कुरा। यहाँ तपाईँ प्रभाकरले अघि राख्नु होइन। अब योमा हाम्रो प्रभाकर र हाम्रो स्मरणको कुरा पनि आउँछ अलिकति, भन्नुहोस् न होइन। यहाँ अहिले बजारमा अलिअलि चर्चा पनि छ होइन, विप्लव र प्रभाकर आज डबलीमा सँगै उभिने भनेपछि के हो भने जस्तो पनि तरङ्गहरू छन्। केही तरङ्गको कुरा छैन यो, भन्नुहोस् न। हामीलाई कस्तो लाग्छ भने होइन, एउटा मोर्चामा लडेका दुईटा सिपाहीहरू धेरै टाढापछि फेरि एक ठाउँमा जुटेर छलफलमा भाग लिएको जस्तो अनुभूति हामीलाई चाहिँ भइरहेको छ, भन्नुहोस् न। हामी सँगै थियौँ, एउटा मोर्चा विभिन्न ढङ्गले लडियो, हामी यहाँ आइपुगेका छौँ, एउटा समीक्षा चल्दैछ, खुसी लागेको छ हामीलाई। त उहाँले भन्नुभएको पुरानो याद आउँछ होइन। जनयुद्धमा हामीलाई धेरै गाह्रो भएको थियो, हामी प्रतिस्पर्धा गर्दै रचनात्मक प्रतिस्पर्धा गर्दै जनयुद्धका योजनाहरूलाई कार्यान्वयन गर्नेमा हामी नयाँ पुस्ता, युवा पुस्तामा भयङ्कर ठुलो रापताप पनि थियो र एक प्रकारको प्रतिस्पर्धा पनि हाम्रो थियो होइन। उहाँहरू यता झिम्बे टावर कब्जा गर्नुभयो होइन, हामीले तपाईँको चाहिँ त्यो जोसमा कर्णालीमा भरुवा बन्दुकले हामीले चाहिँ सान्नीघाट कब्जा गरिदिएको। भरुवा बन्दुक र तपाईँको चाहिँ त्यो पुरुष ग्रेनेड भन्ने थियो हामीसँग, एउटा लामो फाल्दा पनि सितिमिति नपट्किने कि होइन, त्यस्तो टाइपको तपाईँको ग्रेनेडको बलमा हामीले सान्नीघाट कब्जा गरेको, पद्मघाट कब्जा गरेको। त्यहाँ हामीले यति धेरै हतियारहरू पायौँ कि त्यसपछि गएर त्यसको तागतमा हामीले पछि चाहिँ चिराघाटदेखि लहसम्मको एउटा अभियान चलाएका थियौँ, भन्नुहोस् न। झिम्पेको हतियार र तपाईँको सान्नीघाट पद्मघाटको हतियारलाई एक ठाउँमा जुटाएर हामीले एउटा अभियान छेडेका थियौँ। र हामी त्यहाँबाट सम्झिन्छौँ, हामी लड्दै भिड्दै लड्दै भिड्दै होइन हामी धेरै अगाडिसम्म आयौँ। गण्डक अभियानबाट फर्किँदाखेरि प्रभाकर दुब्लाले खिरिक्क पर्नु भएको थियो कि दारी मात्र छाङ्राङ्ग देखिन्थ्यो होइन। हामीसँग जुट्यो, हामी एउटा गणतान्त्रिक मोर्चामा लडिराखेका थियौँ। यता लोकतान्त्रिक गणतन्त्रको अभियान हाम्रो राप्तीभरि चलिरहेको थियो धुमधाम होइन। घेराबन्दी तोड्ने, शहीद हुने, त्यही क्रममा नै हाम्रो कमरेड सुनिल कमान्डरको शहादत पनि भयो होइन। यी सबै झेल्दै झेल्दै हामी आएका मान्छे होइन, शान्ति प्रक्रियामा आएपछि हाम्रा कुराहरू अलिकति मिलेनन् होइन। त्यसपछि गएर आज समयले हामीलाई एक चक्कर फुन्काइदिएर यहाँ ल्याइपुर्याएको छ भन्ने होइन। पुरै 10 वर्षको भने त एउटा युग जस्तै हो। गाउँघरमा भन्थ्यो नि एउटा युग होइन, खोलो पनि फर्किन्छ भने जस्तो माओवादी फर्किँदैछ फेरि भन्नुहोस् न। त्यस कारण कुरा के छ भने हामी एक चक्कर लगाएर फेरि आज यो डबलीमा उभिएका छौँ होइन। कमरेड प्रचण्डसँग पनि माओवादीको अध्यक्ष प्रचण्ड पहिला त हाम्रो पनि हो होइन, अब अहिले हामी अलग अलगै छौँ अलिकति ठिकै छ होइन। त हामी फरक फरक ठाउँमा भए पनि हामी माओवादी चाहिँ हो। हामी एक ठाउँमा फेरि छलफल गर्दै पनि छौँ होइन, कसरी नेपाललाई कसरी अगाडि बढाउने ठुला ठुला बहस चलिरहेको आजको सन्दर्भ छ। र हामी यहाँ उपस्थित हुँदाखेरि माओवादी कस्तो लाग्छ भन्दाखेरि हेर्नुहोस्, यसका पनि विचारका पाटा छन्, भावनाका पाटा छन् होइन, अनुभूतिका पाटा छन्, सबै गरेर साध्य छैन अहिले। तर यति हेर्नुहोस्, हामी जस्तो खुसी पनि को भयो होला र? हेर्नुहोस् यहाँ पनि आउँछ नि एउटा गीत छ नि, हामी जस्तो खुसी पनि को भयो होला, हामी जस्तो दुखी पनि को भयो होला, हामीले जति आँसु पनि कसले बगायो, हामी जति उन्मत्त हाँसो अथवा उदात्त हाँसो पनि को हाँस्यो होला भन्नुहोस् न यो देशमा होइन। हामीले धेरै कति कति तपाईँको चाहिँ भावनाहरू हामी साहित्यलाई पोख्यो भने कति धेरै ठुला साहित्यहरू जन्मलान्, त्यस्तो अनुभूति हुन्छ होइन। माओवादी लड्दा लड्दा धेरै बढ्यो पनि अटाएन, छल्कियो, यता र उता पोखियो भने पनि हुन्छ फेरि भन्नुहोस् न होइन। साउनको भेल जस्तो कुलातिर पनि पस्या छ, खेततिर पनि पस्या छ, झाडीतिर पनि पस्या छ, बाटोमा पनि हिँड्या छ, गल्लीतिर पनि हुँदै हुँदै कहाँ पुगेन माओवादी आज, सबैतिर छ के। म यसो हेर्छु माओवादी नभएको आज ठाउँ देख्नुहुन्न, फुट पनि हामी जति को फुट्या होला र भन्नुहोस् न, यति धेरै फुटिसक्यो होइन। अस्ति एकजना साथीले डायरीमा टिप्नु भएछ 19वटा पुऱ्याउनु भयो, मैले अब अर्को पनि थप्नुहोस्, 20 हुन्छ, 21 हुन्छ, कहाँ पुग्ने हो निश्चित छैन अझै भन्नुहोस् न। फुट्दा फुट्दा जब यो सकिन्छ नि त्यसपछि फेरि सायद केन्द्रित पनि हुन्छ होला। कति फुट्यो सक्यो कि सकेन अझै हिसाब हुँदैछ भन्नुहोस् न। यो साँचो कुरा हो नि त होइन, चलिराखेको छ, एउटा दुइटा कुरा होइन। माओवादी सबै घटकमा त्यो बहसहरू चलिरहन्छ नि त, विभिन्न तरङ्गहरू छन्। किनकि माओवादीको मन शान्त छैन कि, मन शान्त नभए दिमाग स्थिर छैन, दिमागमा अनेकौँ खालका तर्कनाहरू छन् हाम्रा भन्नुहोस् न, भयङ्कर ठुला ठुला तरङ्गहरू छन्। हामी शान्त भएर बस्ने मान्छे त होइनौँ नि त। हामीलाई देश बदल्ने इच्छा छ हामीभित्र भन्नुहोस् न, समाजवाद ल्याउने चाहना छ, देशलाई हामी चाहिँ यस्तो बनाउने इच्छा छ हाम्रो चाहिँ। हेर्नुहोस् जताबाट गए पनि त्यो देख्छौँ कि हामी साम्राज्यवादीको अगाडि भिख थापेर खाने मान्छे होइन कि हामी। हामीलाई त अङ्ग्रेजहरूले फुटाए क्या पहिला पनि, लुकाएर हानेर हामीलाई चाहिँ छेदविच्छेद पारे नि त अङ्ग्रेजहरूले होइन। अङ्ग्रेजहरूको षड्यन्त्रमा नेपाल पर्यो के, हामीलाई सेनामा भर्ती गरेर चाहिँ उनको भिखारी बनायो भन्नुहोस् न अङ्ग्रेजले होइन। सारा गर्यो। नेपालीहरू त्यो होइन, नेपाली आफ्नै पौरखमा, आफ्नै गौरवमा, आफ्नै क्षमतामा बाँच्न सक्ने देश हो यो, त्यहाँका मान्छेहरू हौ नि हामी होइन। त्यस्तो हामी शान्त छैनौँ। हामी हुँदा हुँदा कस्तो पनि छ भन्दाखेरि जहाँ पनि भेटिन्छ माओवादी। अहिले माओवादी सायद नपुगेको विश्व पनि छैन होला। 92 देशमा अमेरिकाले एकैचोटि भिसा खोलिदिएको हो मेरो ख्यालमा चाहिँ कति 68 69तिर होइन। त्यसपछि गएर विश्वले भिसा खोलिदियो हाम्रो लागि भन्नुहोस् न, ढोका खोलिदिएको जस्तो भयो। नेपाली जनताहरू हरर छिरेपछि माओवादी नपुगेको कुनै देश छ जस्तो मलाई लाग्दैन भन्नुहोस् न। आजको दिनमा हेर्नुभयो भने संसारभरि माओवादीहरू पुगेका छन् कि, चाहे खाडीमा जानुहोस्, चाहे तपाईँको चाहिँ पूर्वी एसिया जानुहोस्, हुँदा हुँदा अहिले युक्रेन वारमा पनि हाम्रा जनमुक्ति सेनाका योद्धाहरू गएर लडिरहेछ कि, चिठी लिइरहन् त्यहाँ गएर। एउटा हाम्रो कमरेड पनि पुगेछ होइन, गएर चाहिँ एउटा डायमन्ड भन्ने सुन्नुभयो होला होइन, अस्ति रातो पार्टीले खुसी पनि लाग्यो, म उत्तर पनि लेख्नु छ है त्यहाँ अलिकति सानो डायमन्डलाई। उहाँ पुगेर के भनेको छ भने दाइ यहाँ त आइयो, कमरेड भन्न चाहिँ पाइन्छ यहाँ पनि भन्दै, हेर्नुहोस् है, यहाँ पनि लाल सलाम गर्न पाइन्छ, कमरेड भन्न पाइन्छ, त्यहाँको धित यहाँ मारेको छु भनेको जस्तो कि, त्यहाँ लड्न नपाएको यहाँ लडिरहेको छु भने जस्तो जहाँ पनि पाइन्छ अहिले। त्यति मात्रै होइन, जेलमा पनि माओवादी छ हेर्नुहोस्, यहाँ नेलमा पनि माओवादी छ, बोक्नेमा पनि छ, ठोक्नेमा पनि छ, माओवादी नभएको कहीँ छैन कि। हेर्नुहोस् है, के केमा छ, के केमा छ, जता छामे पनि माओवादी भेटिन्छ, तर कोही माओवादी पनि सन्तुष्ट छैन फेरि। हेर्नुहोस् है, मान्छे नयाँ खोजिराखेको छ। यस्तो ठाउँमा हामी पुगेका छौँ। त समयले हामीलाई कस्तो ठाउँमा ल्याएको छ अब भने नयाँ ढङ्गले थेग्राउनु पर्ने, सोच्नुपर्ने, निष्कर्ष निकाल्नुपर्ने, एकताबद्ध हुनुपर्ने, रूपान्तरित हुनुपर्ने र देशलाई फेरि पनि बाटो देखाउने। अरू कसैले सक्छ? हो, मान्छेका दाबीहरू छन्, हामी गर्छौँ, हामी गर्छौँ। आज काठमाडौँका गल्लीहरूमा, चोकहरूमा त्यो सुन्न पाइन्छ, 47 साल ल्याएपछि ठिक हुन्छ भन्ने पनि छ, होइन 64भन्दा अगाडि फर्किनुपर्छ भन्ने पनि छ, या गणतन्त्रसम्म ठिक्क छ अरू बोल्न दिनुहुन्न भन्ने पनि छ। यावत कुराहरू काठमाडौँमा छन्, ती सबै दाबीहरू आफ्नो ठाउँमा छन्।
त्यो हुन्छ नै, तर कुरा के छ भने ती समाधानबाट देश अगाडि बढ्ने स्थिति हामी देख्दैनौँ, कसैले पनि देख्दैन। हो, कोही सरकारमा बस्छ, कोही मन्त्री हुन्छ, कोही प्रधानमन्त्री हुन्छ, कोही राजै पनि भइहाल्छ। संयोगले एकचोटि नेपोलियन गणतन्त्र ल्याएपछि पनि नेपोलियन सम्राट भयो नि त। नेपोलियनले एउटा लेखेको छ कि तपाईँले पढ्नुभएको होला, किन राजा घोषणा गरिस् भन्दाखेरि के गर्नु त, फ्रान्सेलीहरूलाई यति हेपियो यति हेपियो कि यसो मैले हेरेको सडकमा चाहिँ फ्रान्सेलीको ताज खसिराखेको रहेछ, होइन, सिरपेच खसिराखेको रहेछ, मैले तरवारको नोकले उठाएर टाउकोमा लाएँ, के गल्ती गरेँ भनेको छ कि। हुनसक्छ त्यस्तो पनि आउला, आउँदैन भन्न सकिन्न, नेपालमा राजै पनि आउनु, कोही आउला नि, आउन सक्छ, तर त्यो समाधान हुन सक्दैन। नेपाली जनताले सबै प्रयोग गरेका छन्। नेपालमा जहानिया शासन प्रयोग भयो, राजतन्त्र प्रयोग भयो, सामन्तवाद प्रयोग भयो, दलाल पुँजीवाद प्रयोग भयो, संसदीय व्यवस्था प्रयोग भयो, सबै प्रयोगहरू हेऱ्यौँ नि त। अब कुनै पनि पश्चगामी समाधान नेपाली जनताको लागि स्वीकार्य छैन र हुँदैन। नेपाली जनताले चाहेको, हामी युवा हुँदादेखि हामीले चाहेको भन्नुहोस् न, हामी कम्युनिस्ट किन भयौँ? हामीले नौलो जनवाद चाहेर कम्युनिस्ट भयौँ, हामी वैज्ञानिक समाजवाद चाहेर कम्युनिस्ट भयौँ। नेपालमा 70% कम्युनिस्ट समर्थक जनता छन्, किन छन्? तिनीहरू संसदीय व्यवस्था चाहेर होइन, तिनीहरू बहुदलीय दलाल पुँजीपति व्यवस्था चाहेर होइन, तिनीहरूले चाहेको भनेको नौलो जनवाद र समाजवाद नै हो। भोट हालुन् या तपाईँको लडाइँ लडुन् बेग्लै कुरा हो, तर कम्युनिस्ट साहित्यबाट प्रभावित नेपाली जनताहरू भनेको समाजवादी चाहना राख्ने जनताहरू हुन्। त्यो विकल्प आजसम्म प्रयोग भएको छैन। त्यसैले नेपालका सबै अन्तर्विरोध र समस्याहरूको समाधान समाजवाद हो, नेपाली विशेषताको समाजवाद हो। त्यो दिशा कसले लान्छ त भन्दाखेरि फेरि पनि जनतातिर उत्तरदायी माओवादीहरूले लानुपर्छ, सबै कम्युनिस्टहरूले यसको बारेमा सोच्नुपर्छ, समाजवादीहरूले सोच्नुपर्छ, देशभक्तहरूले सोच्नुपर्छ। त्यसैले चारवटा शक्तिले सोच्नुपर्ने बेला आएको छ, कम्युनिस्ट, समाजवादी, देशभक्त र तपाईँको चाहिँ हामी, होइन, सबै मिलेर यसलाई चाहिँ अग्रगमनतिर लाने गरी सोच्नुपर्छ। माओवादीको बारेमा राख्ने कुरा यो। अब एकता र उसको बारे, एकता र ध्रुवीकरणको बारेमा यहाँ अघि प्रभाकर कमरेडले पनि भन्नुभयो, एकता एकदमै हामी सबै पोजिटिभ छौँ। बाहिर विभिन्न हल्लाहरू चल्छन्। अहिले के हामीले अहिले केन्द्रीय समितिको बैठक बस्यौँ, ल अब नेकपा त एकतामा नआउने भन्ने हल्ला पनि बाहिर छ, होइन, अथवा के छ, त्यो कुरा सत्य होइन। एकता हामी सबै मिलेर एकता आवश्यक छ भन्ने निष्कर्षसहित हामी आएको कुरा हो। आज पनि नेकपा, होइन, माओवादीहरूको, कम्युनिस्टहरूको, समाजवादीहरू सहितको सहकार्यको एकताको बारेमा बाट पछि फर्केको छैन, आवश्यक छ। तर हाम्रो ध्यान के हो भने नेकपा माओवादीलाई हाम्रो सुझाव, हामीले त 8 महिना अगाडि तपाईँको एकताको बारेमा प्रस्ताव गऱ्यौँ, तर माओवादीमा सुव्यवस्थित छलफल अहिलेसम्म पनि छैन, होइन। त्यसपछि हामी यसो हेऱ्यौँ, सबै छलफलहरू सुन्यौँ त सायद समय भइसकेको छैन। त्यसैले समाजवादी सहकार्य मोर्चाको लागि हामी खुल्ला एकताको उद्देश्यसहित जाने, तर आजको दिनमा क्रान्तिकारीहरूको बिचमा एकता भए एकता, एकता नभए मोर्चा पनि नगर्ने तरिकाले सोच्नु हुँदैन। आज मोर्चा एकदमै आवश्यक छ। कम्युनिस्टहरू बिचको मोर्चा, माओवादीहरूको बिचको मोर्चा, होइन, समाजवादीहरूको बिचमा मोर्चा जरुरी छ। एकतालाई केन्द्र उद्देश्य राखेर मोर्चाबद्ध ढङ्गले अगाडि बढ्ने गरी सोच्नुपर्छ। हामीले गरेको कुरा यो हो, यही नै आवश्यक छ सर। सायद एक दिन माओवादीहरू एक हुन्छन्, हुनुपर्छ। हाम्रो भनेको माओवादी मात्रै होइन, नेपालका कम्युनिस्टहरू, समाजवादीहरू, देशभक्तहरू एक ठाउँमा आएर जाने हो। समाजवाद आयो भने पनि त सबै जनताले त्यसको उपलब्धिहरूको भोग गर्ने हो नि त। गणतन्त्र आएपछि गणतन्त्र आउनै पर्दैन, आउनु हुँदैन भन्ने मान्छेले पनि गणतन्त्रको सुविधा, गणतन्त्रमा आएको समावेशी, समानुपातिक जेसुकै भन्नुहोस्, यी सुविधाहरू अथवा सङ्घीयता, यसको सुख हामी सबैले गर्नु पाउनुपर्छ, गरेका छौँ नि, त्यहाँ कसैलाई पनि भेदभाव हुँदैन नि। त्यस हिसाबले समाजवादतिरको यात्रामा पनि हामी सबै मिलेर जाने हो। हाम्रो दृष्टिकोण यो नै हो। अब आउँछ कि छोटो कुरा, नेपालको सम्भावना के हुन्छ त? नेपालको सम्भावना अब कता जाला भन्दाखेरि अनेकौँ विश्लेषणहरू छन्, होइन। यहाँ एउटा के छ भन्दा आज माओबाट सिक्ने कुरा के हो भने नेपालमा हेर्नुहोस्, होइन, दलाल पुँजीवाद अन्त्य भएको छैन। साम्राज्यवादमा पनि तपाईँहरू सायद सबैले सुन्नुभएको होला, यो लुकाइ छिपाइको कुरा छैन। अमेरिकाले गम्भीर ढङ्गले सोच्नुपर्छ भन्ने हाम्रो छ। अमेरिकाले भित्रभित्रै नेपालमा सैन्य अखडा खडा गर्ने जो मनसाय दर्शाएको छ, आइपिएसबाट होस्, एसपिपी गरेर होस् अथवा एमसिसी गरेर होस्, जुनसुकै बहानामा नेपालमा आफ्नो सैन्य अखडा बनाउने जो एउटा नियत भित्रभित्रै राखेको देखिन्छ, त्योमा अमेरिका अगाडि आउनु हुँदैन। त्योबाट अमेरिका चाहिँ ब्याक हुनुपर्छ। हाम्रो एकदम स्पष्ट दृष्टिकोण छ, होइन। दलाल पुँजीवादसँगको लडाइँ छ, योमा पनि नेपाली जनतालाई अधिकार दिनुपर्छ, अगाडि बढ्नुपर्छ र विदेशी कुनै पनि साम्राज्यवादी मुलुकहरूले नेपाली जनताको स्वाधीनता, नेपाली जनताको स्वाभिमानमाथि हस्तक्षेप गर्ने, नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई आफ्नो नियन्त्रणभित्र ल्याउने गरी सोच्नु हुँदैन। त्यो गर्यो भने त्यसको मूल्य गम्भीर हुन्छ, त्यसको मूल्य चाहिँ भारी पर्छ भन्ने हाम्रो छ। हामी मित्रता, हामीले अमेरिका होस्, भारत होस्, युरोपियन युनियनहरू हुन्, हाम्रो कुनै पनि छैन। हामी चाहिँ उनीहरूसँग मित्रवत सम्बन्ध गरेर सहयात्रा गर्न तयारै हुनुपर्छ नेपाल। तर नेपाललाई आजको यो विश्वमा छ नि अहिले एउटा तीव्र ध्रुवीकरण, के दुईटा पोलहरू, तिनवटा पोलको बिचमा विश्व बहुध्रुवतिर गइरहेको छ र त्यो बहुध्रुवको एउटा चाप नेपालमा परिरहेको छ अहिले, भन्नुहोस् न, होइन? र अमेरिकाले त्यसपछि अरू शक्ति केन्द्रहरूले पनि नेपाललाई चाहिँ एउटा भू राजनीतिको चाहिँ दबाबमा राख्ने, आफ्नो स्वार्थ अनुसार नीतिहरू पास गराउने र प्रयोग गर्ने जो कोसिस गरिरहेछन् त्यो चाहिँ गर्नु हुँदैन। त्यसकारण माओवादीबाट सिक्दाखेरि पनि हामीले यो सङ्घर्ष फेरि अर्को ढङ्गले लड्नुपर्ने स्थिति नआओस् भन्ने हाम्रो चाहिँ छ। यी कुराहरू छ र जेसुकै भन्नुहोस्, सम्भावना के छ भन्दाखेरि अनेकौँ छन्, तर नेपालको प्रबल सम्भावना भनेको अग्रगमनको नै हो। गणतन्त्रबाट समाजवादी गणतन्त्रको सम्भावना नै आज नेपाली जनताको प्रमुख सम्भावना हो, उज्यालो सम्भावना हो र भविष्यमा हामी जानुपर्ने सम्भावना हो। समाजवादी गणतन्त्र, नेपाली विशेषताको समाजवादी गणतन्त्रमा पुग्ने गरी होइन हामीले पाइला चाल्नुपर्छ। त्यो सम्भावना बाहेक अरू कुनै पनि सम्भावना नेपाली जनताको हितमा अहिले छैन। त्यसकारण हाम्रो स्पष्ट दृष्टिकोण छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर माओवादीहरू एक बनौँ, त्यसलाई केन्द्रबिन्दुमा राखेर कम्युनिस्टहरूले बहस गरौँ र यो कुरा माओवादी केन्द्रमा गम्भीर ढङ्गले छलफल चलिराखेकै छ र यहाँ प्रभाकर कमरेड लगायतको जिम्मेवार कमरेडहरू हुनुहुन्छ, उहाँले यो छलफल गर्नुहुनेछ भन्ने हाम्रो आग्रह छ। यति कुरा राख्दै एउटा हेर्नुहोस्, सपना पनि हामीले चाहिँ बिग्रेको, भत्केको, सिद्धिएको होइन, उज्यालो सपना देख्नुपर्छ, नेपाललाई रूपान्तरण गरेको सपना देख्नुपर्छ, समाजवादतिर लगेको सपना देख्नुपर्छ। त्यो सपनाले माग गर्ने मूल्य कति, त्यसको मूल्य कति हो? जनयुद्धकै जतिको हो, त्योभन्दा बढी हो, होइन? जनआन्दोलन जतिको हो, त्योभन्दा त्यसको भन्दा बढी हो। जुनसुकै मूल्य पनि नेपाली जनताले चुक्ता गर्न, क्रान्तिकारीले चुक्ता गर्न तयार हुनुपर्छ। मूल्यविहीन सफलता र उपलब्धि सम्भव छैन। त्यसको लागि नेपाली जनता तयार हुन्छन्। हामी तयार भयौँ भने, होइन, अग्रगामी शक्तिहरू तयार भयौँ भने त्यो सम्भावना नै नेपाली जनताको उज्यालो भविष्यसँग जोडिएको सम्भावना हो। यसको लागि रणनैतिक अध्ययन केन्द्रले जो मेहनत गरेको छ, फेरि पनि धन्यवाद दिँदै बुद्धिजीवी साथीहरू सबैसँग फेरि एउटा नयाँ छलफल गर्ने विश्वासका साथ र यहाँ जो एउटा छलफलमा भाग लिने मौका मिल्यो, सबै साथीहरूलाई धन्यवाद दिँदै मेरो कुरा टुङ्गाउँछु। हस् त, धन्यवाद, अभिवादन।